लास्ट लेक्चरमा हामीले कस्ट अडिटको बारेमा तपाईँको चाहिँ कुरा गर्दै थियौँ, जहाँ तपाईँको कस्ट अडिट गर्नुपर्ने कारणहरू के के हो भन्ने कुरोहरू हामीले के गर्यौँ त भन्दाखेरि लास्ट लेक्चरमा हेऱ्यौँ। कस्ट अडिटमा हामीले के गर्छौँ अरे त भनेर भन्दाखेरि नर्मल कामहरू त गर्ने नै भयौँ, that is तपाईँको भाउचिङ भेरिफिकेसनको कामहरू त गर्ने नै भयौँ। त्यो बाहेक तपाईँको के पनि हुनसक्छ त भनेर भन्दा इफिसियन्सीको अडिट र प्रोप्राइटरी अडिट पनि हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यहाँ कस्ट अडिटमा लिन सक्छौँ भन्ने कुरोहरू आयो। र यहाँ इफिसियन्सी हल्ला भयो है, हल्ला प्लिज। इफिसियन्सी अडिट र प्रोप्राइटरी अडिट भने के हो भन्ने कुरोहरू बुझ्नुपर्ने सन्दर्भमा मैले भनिहालेँ। प्रोप्राइटरी अडिट भने के त भन्दाखेरि लास्ट लेक्चरमा पनि भन्ने हो, कुनै पनि चिजको अथवा तपाईँ कुनै पनि खर्चको अथवा एसेटको बिल मात्र भएर भएन कि हामीले यहाँ प्रोप्राइटरी अडिटमा के पनि हेर्छौँ भनेर भन्दा के त्यो खर्चको तपाईँको आवश्यकता थियो कि थिएन, त्यो एसेट किन्नुपर्ने जरुरी थियो कि थिएन, त्यो एसेटको फ्रुटफुलनेस छ कि छैन अथवा त्यो खर्चको फ्रुटफुलनेस छ कि छैन भन्ने कुराहरू पनि हामीले के गर्छौँ अरे भन्दाखेरि हेर्छौँ भन्ने कुरोहरू आयो। मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ, जस्तै हामीले बिचबिचमा केही टिम्समा सेलिब्रेसन्सहरू गऱ्यौँ अरे भनेर भन्यो भने ने त्यसको अभियसली हामीले अडिट गर्ने बेलामा के गर्ने भयौँ त भनेर भन्दाखेरि बिलहरू त हेर्न नै पर्यो, खर्च भएछ अथवा सेलिब्रेसनको लागि तपाईँको चाहिँ हाम्रो करेस्पोन्डिङ खर्चहरू छ भनेर भन्यो भने त्यसको बिल त हुनै पर्यो। तर त्योभन्दा माथि उठेर हामीले यहाँ प्रोप्राइटरी अडिटमा के पनि हेर्छौँ भनेर भन्दा के त्यो सेलिब्रेसन जरुरी थियो कि नभए नि हुन्थ्यो भन्ने कुराहरू पनि हामीले के गर्छौँ भनेर भन्दा त्यहाँ हेर्ने भयो। त्यस्तै यहाँ मैले भने के त भनेर भन्दा कुनै पनि एसेट खरिद भयो भनेर भन्यो भने त्यसको बिल मात्र हेरेर भएन कि के त्यो एसेट खरिद गर्नु जरुरी थियो कि नै, either it was essential or not भन्ने कुराहरू पनि हामीले के गर्छौँ त भनेर भन्दा हेर्छौँ भन्ने कुरोहरू आयो। ठिक छ। त्यस्तै अरू हेर्ने पर्ने कुराहरू भनेको के त भन्दा प्रोप्राइटरी अडिटमा हामीले के पनि हेर्छौँ प्रोप्राइटरी अडिटमा भनेर भन्दाखेरि चाहिँ त्यहाँ तपाईँले खर्च गर्नुभयो भनेर भन्यो भने let us से तपाईँको चाहिँ 1 लाखको के छ अरे भनेर भन्दाखेरि एसेट किन्नुभयो तपाईँले, 1 लाख रुपियाँको बिल पनि छ, 1 लाख रुपियाँको तपाईँको ब्याङ्कबाट पेमेन्ट पनि भएको छ भनेपछि सबै मानेमा तपाईँको चाहिँ भाउचिङ भेरिफिकेसन गर्दाखेरि एसेट पनि देखिया छ। तर हामीले के हेर्ने भयौँ भन्दा के त्यो 1 लाख रुपियाँमा किनेको फिगर चाहिँ ठिक हो कि होइन त नि। जस्तै अहिलेको तपाईँको करेन्ट मार्केट सिचुएसनमा त्यो सम्पत्तिको मानौँ 50,000 भन्दा बढी पर्दै पर्दैन भनेर भन्यो भने नि 50को सम्पत्तिलाई मैले 1 लाखमा किन्नु भनेको त के भयो त भन्दा डबल तिरेर किने हो भनेपछि के त्यो मुनासिब थियो त? अहिलेको करेन्ट मार्केट कन्डिसन अनुसार हेऱ्यो भने त 1 लाख रुपियाँमा हामीले किनेको त त्यो त ठिक त भएन। भनेपछि त्यो कुराहरूलाई पनि कन्सिडर गर्छौँ के त भनेर भन्दाखेरि हामीले प्रोप्राइटरी अडिटमा भन्ने कुरोहरू भयो। ठिक छ। अर्को आयो इफिसियन्सी अडिट भनेर भनिन्छ। इफिसियन्सी अडिटमा चाहिँ के हेर्छौँ भनेर भन्दाखेरि कुनै पनि तपाईँको चाहिँ म्यान पावरहरू, त्यस्तै तपाईँको के त भनेर भन्दाखेरि लेबर फोर्सेसहरू लगायतका हरेक रिसोर्सेसहरू चाहिँ इफिसियन्टली युज भएको छ कि छैन भन्ने कुरोहरू हामीले यहाँ टेस्ट गर्ने भयो। ठिक छ। भनेपछि इफिसियन्सी अडिटमा के हेर्ने भयो अरे भनेर भन्दाखेरि रिसोर्सेसहरू, either resources are used efficiently or not, यसको तपाईँको चाहिँ उत्तर हामीले के गर्नु खोज्छौँ त भनेर भन्दा नि यहाँ पत्ता लगाउन थाल्छौँ भन्ने कुरोहरू भयो। र यहाँ प्रोप्राइटरी अडिटलाई अझै तपाईँको चाहिँ अलि बृहत रूपमा हेर्नुपर्ने सन्दर्भमा यहाँ प्रोप्राइटरी अडिटमा के हुन्छ त भनेर भन्दा the cost auditor needs to ensure के के कुराको बारेमा तपाईँको इन्स्योर हुन चाहन्छ अरे भनेर भन्दा the expenditure are not more than the occasion demand भन्ने कुरोहरू भयो। ठिक छ। हाम्रो त्यहाँ के त भन्दा भन्दा खर्चहरू चाहिँ बढी छैनन्, that is तपाईँ के त भनेर भन्दाखेरि जस्तै विगतको पिरियडमा भन्दा अहिलेको पिरियडमा बढी खर्च देखिएको छ भने किन भन्ने कुरोहरू पनि हामीले क्वेसनिङ गर्ने भयो, बिल मात्र भएर भएन भन्ने कुरोहरू भयो। ठिक छ। The authority which has sanctioned to power the sanction the expenditure has not pass order to its own advantage directly or indirectly भन्ने कुरोहरू भयो। जसले तपाईँको चाहिँ हाम्रो खर्चको के गर्ने हो त भनेर भन्दाखेरि अथोराइजेसन गर्ने हो, के त्यो खर्च लिमिटभन्दा बढी, सरी लिमिटभन्दा भित्रमा रहेर त काम गरेको छ अरे let us से, तर के उसले आफ्नो पर्सनल बेनिफिटको लागि त त्यो खर्च गराएको छैन भन्ने कुरोहरू हामीले के गर्नु पर्यो भनेर भन्दा हेर्नु पर्यो। जस्तै पर्सनल बेनिफिट भन्नाले मैले के गर्ने अरे भनेर भन्दा जस्तै टिम्समा स्टेसनरी सामानहरू चाहिन्छ अरे let us से। अब त्यहाँ टिम्सको वान अफ the डाइरेक्टरको के छ अरे त भनेर भन्दा आफ्नै स्टेसनरी पसल छ अरे हो। अब त्यहाँ हाम्रो के हुने भयो त भन्दा चाहिँदै नचाहेको स्टेसनरी सामानहरू पनि के गरिदिने भयो भनेर भन्दा ल किनौँ भनेर तपाईँको चाहिँ एउटा अथराइजेसन उसले पास गर्ने भयो अरे। त्यो गर्दा के हुने भयो भन्दाखेरि उसको पर्सनल बेनिफिट त भयो नि त, के त भन्दा उसको व्यापार हुने भयो स्टेसनरी सामानको, भनेपछि डाइरेक्ट इन्डाइरेक्टली उसलाई के छ त भन्दा फाइदा भइरहेको छ। तर साँच्चैकोमा त्यसको तपाईँको चाहिँ त्यो स्टेसनरी सामान त्यति विधि किन्नुपर्ने जरुरी नै थिएन भन्यो भने पनि त्यहाँ तपाईँको चाहिँ औँला हामीले उठाउने भयौँ केमा त भनेर भन्दाखेरि प्रोप्राइटरी अडिटमा भन्ने कुरोहरू भयो। त्यस्तै यहाँ पब्लिकको मनी चाहिँ हामीले पर्सनल बेनिफिटको लागि युज गरेको छ कि छैन भन्ने कुरोहरू पनि हामीले यहाँ हेर्छौँ। अभियसली यो टपिकहरू अडिटमा नआएको टपिक होइन जस्तो लाग्छ मलाई। तपाईँले 3E भनेर तपाईँको चाहिँ पढ्नुहुन्थ्यो होला है। आउनुहोस् के त भनेर भन्दाखेरि पर्पज अफ कस्ट अडिट दुईवटा प्रयोजन हुन्छ मेनली। एउटा के त भनेर भन्दा प्रोटेक्टिभ पर्पस, अर्को तपाईँ के त भनेर भन्दा कस्ट अडिटको पर्पस भनेको के हो त भन्दा कन्स्ट्रक्टिभ पर्पस भनेर हामीले भन्छौँ। त्यो बुकमा पाउनुहुन्न तपाईँले, छ नि त छ बुकमा, तर अलिकति लेन्दी लामो बनाएर तपाईँको चाहिँ लम्बे तान दिएको छ त्यहाँ, त्यसलाई नै अलिकति सर्ट रूपमा प्रिसाइज रूपमा भएको कुरालाई मैले के गरेँ भन्दाखेरि त्यहाँ डिफाइन गर्न खोजेँ। प्रोटेक्टिभ भन्नाले के त भनेर भन्दाखेरि त्यहाँ प्रोटेक्टिभ भनेको के हो भनेर भन्दाखेरि यहाँ हाम्रो अन्नेसेसरी खर्च वेस्टेजहरू नहोस्, त्यस्तै तपाईँको चाहिँ अन्नेसेसरी लसहरू नहोस् भन्ने हिसाबमा हामीले के गरेको हो भन्दा अडिट गरेको। के के त भनेर भन्दाखेरि अनावश्यक रूपमा चाहिने भन्दा बढी तपाईँको चाहिँ उसले र मेटेरियल्सहरू युज गरेको छ कि, अनावश्यक रूपमा लेबर फोर्सहरू युज गरेको छ कि भन्ने हिसाबले हामीले के गर्छौँ भन्दाखेरि अनड्यु वेस्टेज नहोस् भन्नको लागि अथवा त्यो अनड्यु वेस्टेजको प्रोटेक्सनको लागि हामीले के गरेको अडिट गरेको भन्नु भन्यो भने that's called के त भनेर भन्दाखेरि प्रोटेक्टिभ अडिट भन्ने कुरोहरू भयो। भने यहाँ तपाईँको कन्स्ट्रक्टिभ पर्पजको लागि तपाईँले कस्ट अडिट गर्नुभएको हो भन्यो भने यहाँ कन्स्ट्रक्टिभ पर्पजमा के हुन्छ त भनेर भन्दा we try to find the ways and means of let us say reducing the cost. कसरी हुन्छ तपाईँको अलिकति मेकानाइज रूपमा जाने हो कि अथवा तपाईँको ओभरअल रूपमा तपाईँको कस्ट अफ प्रोडक्सनलाई घटाउन सकिने हो कि भन्ने कुराहरूमा, अथवा मेरो कुन चाहिँ फङ्सनमा चाहिँ के छ डिफल्ट छ जसको कारणले गर्दाखेरि के त भन्दाखेरि अलिकति म अरू कम्पिटिटरभन्दा पछाडि परिरहेको छु भन्ने हिसाबले हामीले के त भनेर भन्दा अवे फरवर्ड हामी के गर्न चाह्यौँ त भनेर भन्दाखेरि कन्स्ट्रक्टिभ पर्पजको लागि तपाईँको अडिट गर्न चाह्यौँ भने त्यहाँ तपाईँको चाहिँ हाम्रो त्यसको लागि पनि गर्न सकिन्छ भन्ने कुरो आयो। हेर्नुहोस् यहाँ कस्ट अडिटरले के गर्छ भन्दा he plays a constructive role by providing the management of the company with the information useful regarding the production, त्यस्तै तपाईँको economical method of operation, reducing operation cost and reformulating the plans भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। भनेपछि यहाँ हामीले प्रोटेक्टिभ पर्पसमा के हेर्ने भयौँ त भन्दा अन्नेसरी वेस्टेज नहोस् अथवा तपाईँको अन्नेसरी लसेसहरू नहोस् भन्नको लागि कहाँ कहाँ लस भएको छ त नि भन्ने कुरोहरू त्यो पत्ता लगाउनको लागि त्यो उद्देश्यले तपाईँको अडिट गराउँछौँ कस्ट अडिटरलाई। भने यहाँ कन्स्ट्रक्टिभ पर्पसमा के हुन्छ त भन्दाखेरि हाम्रो तरिकामै पो केही तपाईँको डिफेक्ट छ कि काम गर्ने तरिकामा अथवा प्रोडक्सन गर्ने तरिकामा पो केही डिफेक्ट छ कि त्यो पत्ता लगाएर हामीले वेज एन्ड मिन्स खोज्छौँ के को त भनेर भन्दा अलिकति हट्के भनेर भनिन्छ नि, अथवा तपाईँको अलिकति के त भनेर भन्दा मेकानाइज रूपमा कसरी काम गर्न सकिन्छ अथवा के पोलिसिजहरू तपाईँको चाहिँ हाम्रो रिफर्मुलेट गर्नुपर्ने छ भन्ने कुराहरू तपाईँले चाहिँ एज अ कस्ट अडिटर हामीलाई के गरिदिनुहोस् भन्दा गाइड गरिदिनुहोस् भनेर हामीले के गर्ने भयौँ भन्दाखेरि त्यो अडिटरलाई भन्ने भयौँ भन्ने कुरो आयो। ठिक छ। भनेपछि यहाँ कन्स्ट्रक्टिभ पर्पसमा भनेको सोल गोल भनेको के हुन्छ त भन्दाखेरि भविष्यको बारेमा हामीले सोच्छौँ र भविष्यको बारेमा सोच्दै के तपाईँको प्रोडक्सन प्रोसेसमा चेन्जेस ल्याउन सकिन्छ ताकि तपाईँको ओभरअल कस्टको रिडक्सन होस् भन्ने हिसाबले हामीले हेर्ने भयौँ। भने नि माथि चाहिँ गरिरहेको टेक्निकहरू सधैँ तपाईँको त्यही नै गरिराख्ने हो, तर तपाईँ के त भनेर भन्दाखेरि केही तपाईँको चाहिँ एक्स्ट्रा लसेसहरू भइरहेको छ, वेस्टेजहरू भएको छ भन्यो भने कहाँ कहाँ कसले गर्दा भएको छ त्यसलाई तपाईँको पत्ता लगाउने काम तपाईँको चाहिँ हाम्रो प्रोटेक्टिभ पर्पसमा हुन्छ भन्ने कुरो आयो। अब यहाँ कस्ट अडिट कसको लागि गर्ने त भन्ने कुरो आयो। यहाँ cost audit, type of cost अडिटमा कहिलेकाहीँ तपाईँको म्यानेजमेन्टले भनेर हामीले के गर्छौँ भन्दा कस्ट अडिट गर्छौँ, कहिलेकाहीँ कस्टमरले भनेर तपाईँको चाहिँ हाम्रो कस्ट अडिट गर्छौँ, कहिलेकाहीँ गभर्मेन्टको बिहाफमा कस्ट अडिट गर्छौँ, कहिलेकाहीँ तपाईँ के त भन्दा ट्रेड एसोसिएसनको बिहाफमा तपाईँको चाहिँ कस्ट अडिट गर्छौँ।
त्यो कहिले कसरी तपाईँ गरिन्छ, किन गरिन्छ भन्ने कुरो यहाँ हेरौँ। यदि तपाईँले म्यानेजमेन्टको बिहाफमा कस्ट अडिट गर्दै हुनुहुन्छ भन्यो भने नि यसको उद्देश्य के हो त भन्दाखेरि म्यानेजमेन्टले हामीलाई एउटा जिम्मा के दिएको हुन्छ त भनेर भन्दा ल हाम्रो कस्ट अन्नेसरी ज्यादा लागिरहेको छ, हाम्रो कहाँ ज्यादा लागेको छ कस्ट कसरी घटाउन सकिन्छ भन्ने हिसाबले हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि म्यानेजमेन्टलाई रिपोर्ट गर्ने भयौँ कि how shall we reduce the cost अथवा इलिमिनेट the wastage भन्ने कुरोहरू तपाईँ के गर्ने भयौँ भन्दा we provide the information to the management भन्ने कुरोहरू भयो। अब यहाँ तपाईँ कस्टमरको बिहाफमा अडिट गर्ने भनेको कहिले हुन्छ त जेनरली भनेर भन्दाखेरि हामीले कन्ट्र्याक्ट कस्टिङमा पढ्यौँ, दुई प्रकारको के हुन्छ अरे भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ अरे। टाइप अफ कन्ट्र्याक्टमा एउटा फिक्स्ड कस्ट कन्ट्र्याक्ट भनेर भन्यौँ अथवा फिक्स कन्ट्र्याक्ट भन्यौँ, एउटा कस्ट प्लस कन्ट्र्याक्ट भनेर भन्यौँ। मैले पढाएको पनि थिएँ के त भनेर भन्दाखेरि फिक्स्ड प्राइस कन्ट्र्याक्टमा के हुन्छ भन्दा एक्सक्लेसन क्लेमको तपाईँको रोल आउँछ। किन भन्दा तपाईँले एकचोटि के गर्नुभयो त भन्दा कन्ट्र्याक्ट प्राइस let's चाहिँ मैले यो बाटो बनाउने ठेक्का 50 लाखमा लिएँ भने इरेस्पेक्टिभ अफ तपाईँको कस्ट प्राइस जति लागे पनि मैले के गर्नुपर्छ, गभर्मेन्टबाट मैले कतिभन्दा बढी पाउन्न, 50 भन्दा पाउन्न। तर कस्ट प्लस कन्ट्र्याक्टमा के हुन्छ भन्दा तपाईँले कस्टको डिटेल्स चाहिँ फर्निस गर्नुपर्ने हुन्छ कसलाई त भनेर भन्दा कन्ट्र्याक्टीलाई। र त्यो कन्ट्र्याक्टीले के गर्छ त भन्दा जति कस्ट लागेको छ त्यसमा let's चाहिँ तपाईँको चाहिँ पहिल्यै प्रिडिटरमाइन्ड प्रफिट मार्जिन जति हो त्यति जोड्ने हो भन्ने कुरो आयो। जस्तै तपाईँले 40 करोडमा त्यो काम गर्नुभयो भने उसले 10% मार्जिन दिन्छु तिमीलाई भनेर भन्यो भने 40 प्लस 10 कति भयो, 10% भने 44 करोडमा त्यतिखेर तपाईँको चाहिँ 44 करोड चाहिँ तपाईँको कन्ट्र्याक्ट प्राइस हुने भयो। अब सधैँ त्यो कन्ट्र्याक्टीलाई एउटा सन्देह के हुन्छ त भनेर भन्दाखेरि यो 40 करोड के ठिक छ, उसले तपाईँको चाहिँ बढी पो भनेछ कि त्यो कस्ट, यसले देखाएको कस्ट तपाईँको 40 करोड ठिक पो छैन कि भन्ने कुरोहरूको सन्देह कसलाई हुन्छ त भनेर भन्दा जहिले पनि त्यो कन्ट्र्याक्टीलाई हुन्छ। सो कारणले गर्दाखेरि यो सन्देहलाई दूर गर्नको लागि हाम्रो यो कन्ट्र्याक्टीले के गर्छ त भन्दा त्यो कन्ट्र्याक्टरको कस्ट अडिट गर्नु पर्यो। र यदि यो अडिटरले कस्टहरू जे तपाईँको चाहिँ देखाएको छ ठिक छ भनेर भन्यो भने बल्ल म यो 40 करोडलाई मान्छु। 40 करोड मानेपछि 44 नमान्ने कुरा हुँदै हुन्न, किन भन्दाखेरि यो 10%को मार्जिन त सुरुमै दिन्छु भनेको भनेपछि दिनै पर्यो भन्ने कुरो आयो। बुझ्नुहुन्छ कुरो? भनेपछि यहाँ cost audit on the behalf of customer generally तपाईँको कस्ट प्लस कन्ट्र्याक्टमा हुन्छ भन्ने कुरोहरू यहाँ तपाईँको चाहिँ यही कारणले गर्दा लेखिया छ। Next is on behalf of the government. Generally सरकारको बिहाफमा मैले कस्ट अडिट कहिले गर्छु त भनेर भन्दा जेनरली तपाईँको चाहिँ सब्सिडीको दिनुपर्ने छ सरकारले भन्यो भने, जस्तै सब्सिडी भन्नाले तिमीले यो सामान बनाऊ, म के गरिदिन्छु भन्दा केही प्रतिशतको छुट दिन्छु भन्ने कुरोहरू आयो। ठिक छ। मानौँ नेपाल सरकारले के भन्यो भन्दाखेरि तिमीले रकेट बनाऊ, कस्तो हुन्छ रकेट, ल यो रकेट बनाऊ, यो रकेट बनाउनको लागि लागेको लागतको let's चाहिँ मैले तपाईँको चाहिँ 25% के गरिदिन्छु भन्दाखेरि सरकारले तपाईँको पैसा दिन्छु भनेर भन्यो भने नि अनावश्यक रूपमा यसले तपाईँको चाहिँ मानौँ मेरो 100 करोड लाग्यो अरे रकेट बनाउनुको लागि भनेर इन्फ्ल्याट गरेर उसले भन्न थाल्ने भयो नि त। किन त भनेर भन्दाखेरि यहाँ उसले जति कस्ट देखाउँछ त्यसको 25% पाउँछ भनेपछि त मेरो उद्देश्य के हुन्छ त, कसरी हुन्छ त्यहाँ लागेको भन्दा धेरै देखाउन पाएँ मैले धेरै पैसा पाउने थिएँ सरकारबाट भन्ने कुरो हुने भयो। सो कारणले गर्दाखेरि यहाँ तपाईँको चाहिँ सरकारले के गर्ने भयो त भनेर भन्दाखेरि उसले यो देखाएको 100 करोडको कस्ट जुन रकेट बनाउनुको लागि छ यो ठिक छ कि छैन भन्ने कुरोहरू तपाईँको चाहिँ एउटा कस्ट अडिटरलाई मैले के गर्ने भयो त भन्दा हायर गर्ने भयो, ल अडिट गर्नुहोस् उसले देखाएको तपाईँ के त भन्दा कस्ट ठिक छ कि छैन भनेर। बुझ्नुहुन्छ कुरो? भनेपछि यसरी सब्सिडी तपाईँको प्रोभाइड गर्नुपर्ने सन्दर्भमा पनि के गर्छ त भन्दा सरकारले कस्ट अडिटरलाई हायर गर्न सक्छ भन्ने कुरो आयो। Next and the last one is के त भनेर भन्दा ट्रेड एसोसिएसन। जस्तै ट्रेड एसोसिएसनमा अथवा तपाईँ के त भनेर भन्दा प्राइस फिक्सेसनको लागि तपाईँको काम हुन्छ। जस्तै मानौँ मैले इक्जाम्पल अस्ति पनि दिएँ के त भनेर भन्दाखेरि चाहिँ डेरी प्रडक्ट अथवा मिट प्रडक्ट जे प्रडक्टको भए पनि मानौँ के छ अरे भन्दा दुध व्यवसायी सङ्घ भन्ने कुरोहरू भयो, दुग्ध पदार्थ व्यवसायी सङ्घ। अब यसले के गर्न चाह्यो अरे त भनेर भन्दाखेरि let us से तपाईँको चाहिँ 1 लिटर दुधको कति मूल्य तय गर्ने त भन्ने कुरोहरू चाहिँ हामीले के गर्यौँ त भनेर भन्दा भन्यौँ। र सबले तपाईँ कराइरहेको छ कि के त भनेर भन्दाखेरि यो हामीलाई अहिले जतिमा बेचिरहेको छौँ 120 रुपिस प्रति लिटरमा, यो रेटले हामीलाई के छ त भन्दा उल्टो घाटा छ भन्ने कुरो लेटेस्ट चाहिँ भन्यो अरे। सबले तपाईँको एउटाले चिच्चा छ अर्कोले चिच्चा छ भनेर भन्यो भने नि के साँच्ची कि चाहिँ घाटै परेको हो त भन्ने कुराहरू तपाईँको चाहिँ तय गर्नको लागि त्यहाँ उनीहरूले के गर्ने भयो त भन्दा let us do the audit. कतिको तपाईँको चाहिँ हाम्रो पराल खाने रहेछ, कतिको तपाईँको घाँस खाने रहेछ, अथवा तपाईँ के त भनेर भन्दा कति कस्ट पर्दो रहेछ त साँच्ची कि के त भनेर भन्दाखेरि एउटा किसानलाई, र त्यसमा तपाईँको चाहिँ 120 रुपियाँ प्रति लिटरको तपाईँको प्राइस फिक्सेसन गर्दा ठिक हो कि होइन त, के साँच्ची कि प्राइस बढाउनु ठिक हो त भन्ने कुरोहरू हामीले हेर्नको लागि पनि यसरी युनिफर्म प्राइस सेटिङको लागि अमङ्स the member युनिटको लागि पनि यो ट्रेड एसोसिएसन्सले अथवा यो सङ्घले के गर्छ त भनेर भन्दाखेरि कस्ट अडिटर हायर गर्न सक्छ भन्ने कुरोहरू भयो। यी यावत कारणले गर्दाखेरि तपाईँ के हुने भयो त भन्दाखेरि कस्ट अडिट तपाईँको चाहिँ हाम्रो हुने भयो। अब यहाँ तपाईँको चाहिँ कस्ट अडिट गर्दाको फाइदाहरू के के छन् भन्ने कुरोहरू पनि के छ त भनेर भन्दा यहाँ लेखिया छ। जस्तै के को लागि कस्ट अडिट गरिन्छ त भनेर भन्दा प्राइसको फिक्सेसनलाई अघि भनिहालियो। कस्ट भेरिएसन तपाईँको चाहिँ हाम्रो छ कि भनेर तपाईँको चाहिँ हाम्रो पत्ता लगाउनको लागि, ठिक छ। विभिन्न तपाईँको चाहिँ इन्डस्ट्रीमा भएका के त भनेर भन्दा कम्पनीहरूले चाहिँ विभिन्न कस्ट पार्टिकुलर्सहरू दिइरहेको छ भन्यो भने हामीले एउटा युनिटदेखि अर्को युनिटको तपाईँको कस्टको भेरिएसन कस्तो, कारण के हो त भन्ने कुरो पत्ता लगाउनको लागि पनि के गर्छौँ त भन्दाखेरि कस्ट अडिट गरिरहेको हुन्छौँ। जस्तै मानौँ let us चाहिँ के त भनेर भन्दा वाइवाई नुडल्सले पर प्याकेट चाउचाउ बनाउनको लागि कति कस्ट देखाएको छ र अर्को तपाईँको नुडल्सले कति देखाएको छ। मानौँ सिभियर तपाईँ के भयो अरे भनेर भन्दा डेभिएसन आयो दुइटाको कस्टिङमा भन्ने कारण के हो त, उसलाई let us चाहिँ वाइवाईलाई सस्तो परेको र अर्को नुडल्सलाई महँगो परेको कारण के हो, त्यो तपाईँको पत्ता लगाउनको लागि पनि हामीले कस्ट अडिट गर्न सक्ने भयो। त्यस्तै इनइफिसियन्ट म्यानेजमेन्ट भन्नुको मतलब के त भनेर भन्दाखेरि यहाँ तपाईँको म्यानेजमेन्ट ठिक भएन अरे अथवा तपाईँको धेरै के त भनेर भन्दा वेस्टेजहरू निकाल्यो अरे भनेर भन्यो भने कहाँ वेस्टेज, कुन प्रोसेसमा धेरै वेस्टेज भएको छ, कसलाई जवाफदेही बनाउने भन्ने कुरो पत्ता लगाउनुको लागि पनि हामीले कस्ट अडिट गर्छौँ भन्ने कुरो हो। त्यसै ट्याक्स एसेसमेन्टमा कति कुराहरू तपाईँको जस्तै मानौँ तपाईँले I think income ट्याक्सको सेक्सन 13मा होला, 13 होइन 13, 14, 15 देखि यस तपाईँको चाहिँ 14-15तिर हामीले के गर्छौँ त भनेर भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निर्धारण गर्छौँ हो सेक्सन 15मा। 13 भने जेनरल एक्सपेन्सेसहरू भयो भने सेक्सन 15मा हामीले के गर्छौँ भनेर भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको निर्धारण गरिरहेको हुन्छौँ। त्यो कस्ट अफ गुड्स सोल्ड जबसम्म ठिक हुन्न तबसम्म के त भनेर भन्दाखेरि ट्रु एक्सपेन्स त तपाईँको डिडक्ट हुने भएन। जे भए पनि तपाईँको ट्याक्स केमा लाग्छ भन्दा प्रफिटमा लाग्छ। त्यो प्रफिट एसर्टेन गर्नको लागि एउटा चाहिन्छ मलाई कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ प्रोडक्सन चाहिने भयो। त्यो कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ प्रोडक्सन पत्ता लगाउनको लागि पनि हाम्रो के गर्न सक्छ त भन्दाखेरि सरकारी निकायले यसको कस्ट अफ गुड्स सोल्ड ठिक छ कि छैन त नि, ल let's do the cost audit for ascertaining the same भनेर तपाईँको चाहिँ हाम्रो भन्न सक्ने भयो। भनेपछि जब कस्ट अफ गुड्स सोल्ड थाहा हुन्छ तब ग्रस प्रफिट थाहा हुने भयो, ग्रस प्रफिट थाहा भएपछि नेट प्रफिट थाहा हुन्छ। त्यही नेट प्रफिटमा केही तलमाथि गरेर तपाईँको ट्याक्सेबल प्रफिट हामीले निकाल्छौँ। त्यो प्रफिट निकाल्नको लागि पनि हाम्रो के हुनसक्छ भनेर भन्दा यहाँ हुनसक्छ भन्ने कुरो भयो। अब यो आफै पढ्न सक्नुहुन्छ, सरकारलाई के फाइदा भयो कस्ट अडिट गर्नको कारणले गर्दा, ठिक ट्याक्स आयो अथवा कसैले ट्याक्स तपाईँको चाहिँ हाम्रो लुकाएको छ भनेर भन्यो भने के हुने भयो भनेर भन्दाखेरि त्यसमा तपाईँको चाहिँ हाम्रो त्यसलाई ट्याक्स लेभी गर्न सकियो। अर्को फाइदा भने के हो त भनेर भन्दाखेरि जस्तै सरकारले एउटा तपाईँको चाहिँ युनिफर्म प्राइस फिक्सेसन गर्न सक्ने भयो, जसको कारणले गर्दाखेरि एउटा रिजनेबल प्राइस सबै तपाईँको चाहिँ हाम्रो जनताहरूलाई रिजनेबल प्राइस पर्ने भयो, न महँगो न तपाईँको चाहिँ हाम्रो सस्तो, ठिक्कको तपाईँको प्राइस सेट गर्नको लागि पनि के हुने भयो भनेर भन्दा हेल्प हुने भयो। म्यानेजमेन्टलाई के फाइदा हो कस्ट अडिटको, अब कहीँ वेस्टेज थियो भने त्यो वेस्टेज के हुने भयो भन्दाखेरि हट्न सक्ने भयो, प्रोडक्सन प्रोसेसलाई हामीले स्ट्रिमलाइनिङ गर्न सक्ने भयौँ लगायतका तपाईँको चाहिँ फाइदाहरू के हुने भयो त भन्दाखेरि म्यानेजमेन्टलाई हुने भयो। अब यहाँ के छ त फरक फाइनेन्सियल अडिट र कस्ट अडिटको बिचमा भन्ने कुरो दिएको छ। यो फाइनेन्सियल अडिट जुन भन्ने हो यो के छ त भन्दा एक हिसाबले अलिकति तपाईँको चाहिँ हाम्रो म्यान्डेटरी हुन्छ। जस्तै तपाईँको चाहिँ balance sheet, profit and loss account, statement of financial position जुन भनिन्छ, क्यास फ्लो स्टेटमेन्ट, यही शब्द युज गर्नुहुन्छ धेरै जस्तो। True and fair view of, हामीले अडिटमा हेर्ने के हो भनेर भन्दा either it provides a true and fair view of financial position, profitability and तपाईँको क्यास फ्लोज भनेर तपाईँको भन्छ। फाइनेन्सियल पोजिसन ठिक छ कि छैन, यसको सही र यथार्थ चित्रण दिन्छ कि दिँदैन, केले त भनेर भन्दाखेरि ब्यालेन्स सिटले। प्रोफिटेबिलिटीको सही र यथार्थ चित्रण दिन्छ कि दिन्न केले त भनेर भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टले। र क्यास फ्लोजको सही र यथार्थ चित्रण दिन्छ कि दिन्न क्यास फ्लो स्टेटमेन्टले। यो कुरा तपाईँ केमा हेर्ने हो त भन्दा फाइनेन्सियल अडिटमा हेर्ने हो भन्यो भने नै यहाँ कस्ट अडिटमा के हेरिन्छ त? कस्टको फिगर्सहरू हामीले जुन हालेका छौँ यो तपाईँको चाहिँ हाम्रो ठिक छ कि छैन भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो हेर्ने भयो। यता तपाईँले एक्सटर्नल अडिट गर्दाखेरि अथवा फाइनेन्सियल अडिट गर्दाखेरि त्यहाँ तपाईँको प्रोपाइट्रीका कुराहरू, इफिसियन्सी अडिटका कुराहरू त्यति साह्रो गर्नुहुन्न। के त भन्दा बिल छ भन्यो भने it's okay, verify गर्दाखेरि तपाईँको चाहिँ भेरिफिकेसन गर्दाखेरि एसेट छ, इन्भेन्ट्री छ भन्यो भने it's okay भनेर भन्छौँ। तर के त्यो खर्च मुनासिब नै थियो कि थिएन, फ्रुटफुलनेस थियो कि थिएन, इफिसियन्सी कतिको थियो, त्यो कुराहरू हामीले त्यति साह्रो तपाईँको डिटेलमा केमा हेर्दैनौँ भन्दाखेरि जेनरली यहाँ फाइनेन्सियल अडिट भन्नाले एक्सटर्नल अडिटको कुरा गर्न खोजेको छ, त्यसमा हामीले हेर्दैनौँ भन्ने कुरोहरू हामीले यहाँ हेर्नु पर्यो। त्यस्तै फाइनेन्सियल अडिट भनेको तपाईँको हिस्टोरिकल डाटामा मात्र जेनरली के हुन्छ त बेस्ट हुन्छ। के त भनेर भन्दाखेरि तपाईँले कुनै पनि सम्पत्ति किन्नु भएको थियो, लेटस चाहिँ अडिट भने तपाईँको चाहिँ कहिले हुन्छ जेनरली? अडिट भने फिस्कल इयर सकिएको तपाईँको चाहिँ हामीले जेनरली 6 महिनाभित्रमा अडिट गर्छौँ। कारण के हो भन्दाखेरि त्यहाँ 6 महिनाभित्रमा धेरै कुरा गर्नुपर्ने हुन्छ। लमा, कम्पनी लमा तपाईँले के पढ्नुहुन्छ, 6 महिनाभित्रमा एजिएम गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको ट्याक्समा के पढ्नुहुन्छ भन्दाखेरि 6 महिनाभित्रमा तपाईँले चाहिँ हुन 3 महिना हो, एक्सटेन्सन लियो भने 6 महिनाभित्रमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि आय विवरण पेस गर्नुपर्छ। सो कारणले गर्दाखेरि हामीले फाइनेन्सियल इयर सकिएको 6 महिनाभित्रमा चाहिँ फाइनलाइज गर्नुपर्ने हुन्छ आफ्नो फाइनेन्सियल्सहरूलाई। र कहिले फाइनल भन्ने त भन्दा त्यो अडिटरले सर्टिफाई गरेपछि तपाईँको फाइनल बन्ने भन्ने कुरो भयो। सो कारणले गर्दाखेरि हाम्रो के हुन्छ त भनेर भन्दाखेरि हामीले यहाँ हिस्टोरिकल डाटालाई मात्र तपाईँको बेस बनाएर काम गरेको हुन्छौँ। ठिक छ, मानौँ मैले अडिट गर्दैछु फाइनेन्सियल इयर 2078-79 को भनेर भन्यो भने नै यो 78-79 भनेको त कहिलेसम्म हो? 31 असारसम्म हो। 31 असार 2079 सम्मको अडिट गर्दैछु, तर अडिट गर्न जान्छु कहिले? लेटस चाहिँ मैले असारपछि मानौँ भदौको 15 गते म अडिट गर्न गएँ कुनै संस्थाको 2079मा। अब मैले अरू मलाई मतलब हुँदैन त्यतिखेरको अथवा उनले कुनै पनि सामान किन्दाखेरिको अथवा कुनै पनि खर्च गर्दाखेरिको कस्ट ठिक थियो कि थिएन, that is past डाटालाई मात्र हेर्ने कुराहरू भयो भने नि यहाँ कस्ट अडिटमा हामीले के पनि हेर्छौँ भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ अलिअलि कस्ट अडिटमा तपाईँको बजेटको कुराहरू पनि हुने भएको कारणले गर्दा बजेट भनेको नै के हो? प्रक्षेपित विवरण हो। भनेपछि फ्युचरको कुराहरूलाई पनि हेर्दै हामीले अडिट गरिरहेको हुन्छौँ भन्ने कुरोहरू आयो। यहाँ अरू कुरा त यो फाइनेन्सियल एकाउन्टको अडिट हुन्छ, यहाँ कस्ट अकाउन्टको अडिट हुन्छ भन्ने कुरो यहाँ गर्यो। ठिक छ, भनेपछि हाम्रो बुकमा दिएको लाई पनि के गर्न सक्नुहुन्छ भनेर भन्दा तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ अलिकति लेन्दी गरेर दिएको छ भने नि यहाँ अलिकति छोटकरीमा दियो, त्यति मात्रै तपाईँको हाम्रो कुरो।
कस्ट अडिट कहिले कहिले गर्ने, जहिले गरे हुन्छ?
त्यस्तो मैले भने नि त म्यान्डेटरी नभएको कारणले गर्दाखेरि इच्छा लाग्दाखेरि गर्यो भन्यो भने पनि तपाईँ के त भन्दाखेरि बिचबिचमा जस्तै हामीले इन्टरनल अडिट पनि के गर्न सक्छौँ भन्दा बिचबिचमा गर्न सक्छौँ। त्यस्तै इन्टरनल अडिट जस्तै हो यो पनि, सेम एज इन्टरनल अडिट। के त भन्दा क्वार्टर क्वार्टरमा म गर्छु भन्न पनि पाइयो, मन्थ मन्थमा गर्छु भन्न पनि पाइयो। जेनरली म्यानेजमेन्टको डिस्क्रिप्सनमा भर पर्ने कुरा हो यो। ठिक छ, अब अरू छुटपुट कुराहरू आउनुहोस् म्याटेरियलको च्याप्टरमा। म्याटेरियलको च्याप्टरमा म्याटेरियल कन्ट्रोल किन लाउने यो बरु आफै पढ्न सक्नुहुन्छ। म्याटेरियल कन्ट्रोल लगाउनुको जरुरी के हो त भन्दाखेरि अन्नेसरी एकदमै कम, धेरै नै कम स्टक भयो भने नि के हुन्छ, तपाईँको यहाँ स्टकको लेभल एकदमै लो भयो भने नि के हुने भयो भन्दाखेरि कहिलेकाहीँ बिजनेसमा काम गर्दै जाँदाखेरि म्याटेरियल नभएको कारणले गर्दा बिजनेस नै बन्द गर्नुपर्ने अवस्था अथवा प्रोडक्सन नै बन्द गर्नुपर्ने अवस्था पनि नआओस् भन्ने मेरो उद्देश्य हो। तर त्यो भनिरहँदा मैले तपाईँको स्टकको लेभल एकदमै हाई हाल्यो भने के हुन्छ, फेरि त्यहाँ तपाईँको चाहिँ हाम्रो क्यारिङ कस्ट बढी हुन्छ अथवा तपाईँको अपर्च्युनिटी कस्ट लस हुन्छ, त्यो पनि नहोस् भन्ने मेरो उद्देश्य हो। भनेपछि there must be a trade off between के त भनेर भन्दाखेरि एउटा ट्रेड अफ हुनु पर्यो के त भन्दा तपाईँको बिजनेस बन्द पनि हुनु भएन स्टक नभएको कारणले गर्दा, र धेरै स्टक भएको कारणले गर्दाखेरि अन्नेसेसरी तपाईँको चाहिँ क्यारिङ कस्ट हाई हुनु पनि भएन। सो कारणले गर्दा मेनली त यही हो, अन्डर स्टकिङ पनि हुनु भएन, ओभर स्टकिङ पनि हुनु भएन भन्ने कुरो आयो, ठिक छ। र अर्को उद्देश्य भनेको ओभरअल मेरो total cost, that is total ordering cost र क्यारिङ कस्ट तपाईँको मिनिमाइज गर्नु मेरो उद्देश्य हो। त्यस्तै वेस्टेजहरू कम होस् भन्ने मेरो के हो त भनेर भन्दा उद्देश्य हो, ठिक छ। प्रपर इन्भेन्ट्रीको रेकर्ड मेन्टेन गर्न सकियोस्, त्यो पनि के हो मेरो उद्देश्य हो। प्रपर प्रोक्योरमेन्ट प्रोसेसहरू तपाईँको चाहिँ र रिलायबल सोर्सबाट तपाईँको चाहिँ अर्डर गर्न सकियोस् ताकि तपाईँको किफायती मेरो परोस्, यो पनि मेरो के हो अब्जेक्टिभ हो। यो कुरालाई तपाईँले आफैले पनि लेख्न सक्नुहुन्छ। के हो लेबर कन्ट्रोलको उद्देश्य के हो, त्यस्तै तपाईँको के त भन्दा ओभरहेड कन्ट्रोलको उद्देश्य के हो भन्ने कुरोहरूलाई जम्मैको उद्देश्य भनेको आखिरमा तपाईँको कस्ट रिडक्सन गर्नु नै हो भनेर भन्यो भने तपाईँले आफैले मिलाएर लेख्नु पर्यो। के त भन्दा लेबर कन्ट्रोलको उद्देश्य के हो त भन्दा लेबरको ओभरअल खर्चलाई तपाईँको घटाउने हो। त्यहाँ तपाईँको चाहिँ भइरहेको लेबर रिसोर्सेसबाट अप्टिमम तपाईँको काम गराउने हो, उनीहरूको तपाईँको एटेन्डेन्स सही हिसाबले तपाईँको ट्र्याकिङ गर्ने हो। उनीहरूलाई तपाईँ के त भनेर भन्दा लेबरको कन्ट्रोलको उद्देश्य फेरि त्यो भनिरहँदा पेलाको पेलै काम मात्र गराउने होइन कि उनीहरूले के गर्नु पर्यो भन्दाखेरि मोटिभेटेड भएर पनि काम गराउन सक्ने र त्यो अनुसारले तपाईँ के त भन्दा बोनसहरू पनि प्रोभाइड गर्नु हो। त्यो आफूले भन्न सकिन्न र त्यो हरेक कुरा यहाँ मैले तपाईँको चाहिँ रिड आउट गरेर नै लेख्न सक्ने न त नसक्ने भन्ने कुरो हुँदैन। र त्यस्तो हुन्छ भने अहिले सुन्दा मात्र हो, अझै छ नि त तपाईँको 3-4 महिना, त्यहाँ तपाईँको चाहिँ यही भनेको कुरा फेरि लेख्नुहुन्छ भन्ने जरुरी त छैन। अलिअलि आइक्यू आफूले पनि लाउँदाखेरि अभियसली लेख्न सकिन्छ भन्ने कुरो आयो। अब यहाँ मेटेरियल कन्ट्रोलको लागि के के रिक्वायर छ अरे, के जरुरी छ मेटेरियल कन्ट्रोलको लागि त भनेर भन्दाखेरि प्रपर कोअर्डिनेसन जरुरी छ भन्ने कुरो भयो। यहाँ सबै कुरा जोडेर आएछन्, जस्तै तपाईँको store department, production department, purchase department, जम्मै कुराहरूको प्रपर कोअर्डिनेसन नभएसम्म तपाईँको मेटेरियल कन्ट्रोल भन्ने कुरोहरू हुन सक्दैन। नेक्स्ट, प्रपर पर्चेस सिस्टम हो। ठिक ढङ्गले तपाईँ के गर्नु पर्यो भनेर भन्दा पर्चेस गर्नु पर्यो, रिलायबल सप्लायरबाट तपाईँको चाहिँ पर्चेस गरेको हुनु पर्यो र पर्चेस गर्ने बेलामा तपाईँको अन्धाधुन्द तपाईँको चाहिँ जति मन लाग्छ त्यति खरिद गर्ने होइन कि अरूसँग कोअर्डिनेसन गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि पर्चेस गर्नु पर्यो। प्रपर स्टोरेज सिस्टम, धेरै किन्ने कुहाएर फाल्ने अथवा बिगारेर सडाएर गलाएर फाल्ने गर्नु भएन भनेपछि तपाईँसँग स्टोरेज सिस्टम पनि के हुनु पर्यो भन्दाखेरि प्रपर हुनु पर्यो। प्रपर इस्यु सिस्टम भने मेटेरियल कसैले चाहियो भनेर भन्यो भने नि हामीले अन्धाधुन्द इस्यु गर्ने होइन कि तपाईँको सबको लागि तपाईँ के छ मेटेरियल रिक्विजिसन नोट MRN के होला त भनेर भन्दाखेरि मेटेरियल रिक्विजिसन तपाईँको चाहिँ हाम्रो पाइसकेपछि बल्ल हामीले के गर्छौँ भन्दाखेरि त्यो अनुसारले तपाईँको चाहिँ हाम्रो इस्युएन्स गर्नु पर्यो। त्यस्तै सकेसम्म पर्पेचुअल इन्भेन्ट्री सिस्टम तपाईँको लाउनु पर्यो, जहाँ तपाईँ के त भनेर भन्दा for every transaction of the stock थपिँदाखेरि पनि घट्दाखेरि पनि हामीले के गर्नु पर्यो भन्दा स्टोर लेजरमा जेनरली त्यो के हुनु पर्यो भन्दा रेकर्ड भएको हुनु पर्यो। त्यस्तै कन्टिन्युस स्टक टेकिङ सिस्टम हुनु पर्यो। ठिक छ, रेकर्डमा त तपाईँको स्टक देखिएछ तर एक्चुअली फिजिकल्ली छ कि छैन भन्ने कुराहरू त तपाईँको चाहिँ अन्टिल एन्ड अनलेस तपाईँको चाहिँ फिजिकल भेरिफिकेसन नगरेसम्म थाहा हुन्छ र थाहा हुन्न। बिचबिचमा तपाईँको चेकिङ गर्ने मेकानिजम हुनु पर्यो। इन्टरनल चेक सिस्टम भने एउटा तपाईँको प्रपर इन्टरनल कन्ट्रोल सिस्टम हुनु पर्यो। के त भनेर भन्दाखेरि यहाँ मेटेरियलहरूको भ्यालुहरू तपाईँको चाहिँ अटोमेटिकली चेक्ड हुने खाले तपाईँको सिस्टम हामीले मेन्टेन गर्नु पर्यो। त्यस्तै प्रपर बजेटरी सिस्टम हुनु पर्यो। त्यस्तै अरू फर्म्सहरू पनि राम्रो डेभलप भएको हुनु पर्यो, मेटेरियल रिसिप्ट नोट, त्यस्तै तपाईँको चाहिँ requisition, purchase order, material transfer note, यी यावत तपाईँको नोटहरू जुन हामीले पढ्यौँ त्यो के हुनु पर्यो त भन्दा त्यहाँ छापिएको र बनेको हुनु पर्यो विथ प्रपर अथोराइजेसन पनि। त्यस्तै अकाउन्टिङ सिस्टम प्रपर हुनु पर्यो, रिपोर्टिङ सिस्टम के हुनु पर्यो प्रपर हुनु पर्यो। यो भएपछि बल्ल तपाईँको मेटेरियल कन्ट्रोलको सिस्टम मैले लागू गर्न सक्छु कुनै पनि संस्थामा भन्ने कुरोहरू यहाँ हामीले गऱ्यौँ। ठिक छ, अगाडि बढौँ। फेरि पनि अब्जेक्टिभ अफ इन्भेन्ट्री कन्ट्रोल आफै गर्न सक्नुहुन्छ। यहाँ टेक्निक्स अफ इन्भेन्ट्री कन्ट्रोलमा पढौँ है। एबिसी एनालाइसिस भइसकेको छ, क्लासमै तपाईँ गरियो, इओक्यू गरिरहेछ, स्टक लेभल गरिरहेछ, त्यस्तै तपाईँको चाहिँ हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियो गरियो। यहाँ तपाईँको कुरा गरौँ के को त भनेर भन्दाखेरि यहाँ एउटा टु बिन सिस्टम भने के हो भन्ने कुरोहरूको बारेमा चर्चा गरौँ। ठिक छ, but before that bed analysis, FSN analysis यो गरियो। बिल्स अफ मेटेरियल भने के हो भन्ने कुरोहरूको बारेमा चर्चा गरौँ।
बिल्स अफ म्याटेरियल हेर्नुहोस् है, यो बिल्स अफ म्याटेरियल भने के हो त भनेर भन्दा एउटा इन्जिनियरिङ डिपार्टमेन्टले, इन्जिनियरिङ डिपार्टमेन्ट भने के हो भन्दाखेरि ऊ आफैमा तपाईँको चाहिँ हाम्रो के हुँदैन त भन्दा प्रोडक्सनमा जानेवाला डिपार्टमेन्ट होइन। तर कुनै पनि सामान तपाईँको चाहिँ के त भनेर भन्दा बन्नको लागि के के चिज चाहिँ चाहिन्छ त नि, for the production of finish goods what things are required, त्यो हाम्रो कसलाई थाहा हुन्छ त भनेर भन्दा इन्जिनियरिङ डिपार्टमेन्टलाई तपाईँको थाहा हुन्छ। कुनै पनि जब अथवा तपाईँको वर्क अर्डरको लागि काम गर्नको लागि what are the essential तपाईँको चाहिँ इक्विपमेन्ट्स भन्ने कुराहरू चाहिँ त्यो तपाईँको चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टलाई के हुन्छ त भनेर भन्दाखेरि थाहा हुन्छ। र उसले त्यो इन्जिनियरिङ डिपार्टमेन्टले के गर्ने भयो त भनेर भन्दा एउटा लिस्ट तयार गर्छ र त्यो कसलाई दिन्छ त भनेर भन्दा प्रोडक्सन डिपार्टमेन्टलाई दिन्छ। त्यो प्रोडक्सन डिपार्टमेन्टलाई के दिन्छ त भनेर भन्दा यो काम तपाईँले प्रोडक्सन गर्ने हो अथवा यो जब तपाईँले प्रड्युस गर्ने हो, त्यो प्रोडक्सन गर्नको लागि यो यो सामानहरू चाहिँ तपाईँले के हुन्छ त भन्दा रिक्वायर हुन्छ है भन्ने कुराहरूको बारेमा एउटा तपाईँको इन्जिनियरिङ डिपार्टमेन्टले के गर्ने भयो त भनेर भन्दा लिस्ट प्रोभाइड गर्ने भयो, जुनलाई हामीले के भन्छौँ भन्दाखेरि बिल्स अफ म्याटेरियल भनेर तपाईँको चाहिँ भन्छौँ। भनेपछि एज ए इन्जिनियर, त्यो इन्जिनियर भनेको त कन्स्ट्रक्सनको के हो भन्दाखेरि एक्सपर्ट हो। भनेपछि जस्तै मैले एज अ अडिटर मलाई अडिट गर्न आउँछ, चेक गर्न आउँछ भनेर भन्ने अभियसली मलाई मेक गर्न पनि आउला, आफैलाई हिसाब किताब बनाउनु पनि आउला। भनेपछि मैले एज अ अडिटर के भन्न सक्छु त भनेर भन्दा यदि एकाउन्टिङ गर्ने हो भने राम्रो प्रपर एकाउन्टिङ गर्ने हो भने यो यो चाहिन्छ तपाईँलाई, यो यो खाताहरू खरिद गर्नुहोस्, यो यो सफ्टवेयरहरू किन्नुहोस् भनेर मैले भन्न सक्दिनँ र सक्छु नि त। त्यस्तै यहाँ तपाईँको एउटा इन्जिनियरिङ डिपार्टमेन्टले एउटा काम गर्नको लागि यो यो तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि सामानहरू चाहिन्छ भन्ने कुराहरूको लिस्ट बनाएर तपाईँको चाहिँ हाम्रो के गर्छ त भन्दा प्रोडक्सन डिपार्टमेन्टलाई दिन्छ, जुनलाई हामीले के भन्छौँ भन्दा बिल्स अफ मेटेरियल अथवा मेटेरियल स्पेसिफिकेसन लिस्ट भनेर भन्छौँ। पढौँ। Bills of material is a specification of the material or otherwise called के त भनेर भन्दाखेरि bills of material is a complete schedule of the components, parts and the raw material required for a particular job or a work order which is prepared by the के त भन्दा ड्रइङ अफिस अथवा इन्जिनियरिङ डिपार्टमेन्ट अथवा प्रोडक्सन प्लानिङ डिपार्टमेन्ट। जे भए पनि प्रोडक्सन आफैले गर्ने डिपार्टमेन्ट होइन कि प्लानिङ गर्ने डिपार्टमेन्टले के गर्छ त भनेर भन्दाखेरि अथवा जेनरली इन्जिनियरिङ डिपार्टमेन्टले त्यो तपाईँको चाहिँ हाम्रो बनाउँछ र त्यो बनाएर तपाईँ के गरिदिन्छ त भनेर भन्दाखेरि यहाँ प्रोडक्सन डिपार्टमेन्टलाई दिइन्छ। अब त्यो प्रोडक्सन डिपार्टमेन्टले बल्ल त्यो तपाईँको बिल्स अफ मेटेरियलको आधारमा के गर्ने भयो त भन्दा के के सामान चाहिँ खरिद गर्नुपर्ने हो त नि भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो त्यो प्रोडक्सन डिपार्टमेन्टले अब पर्चेस डिपार्टमेन्टलाई त्यो इन्जिनियरिङ डिपार्टमेन्टले के भन्यो त भन्दा एउटा यति एमएमको 15 एमएमको जिआई पाइप चाहिन्छ, ठिक छ, भल्भ चाहिन्छ अथवा बल बियरिङ्सहरू चाहिन्छ भनेर तपाईँको चाहिँ हाम्रो लिस्ट दियो भने अब त्यो प्रोडक्सन डिपार्टमेन्टले बल्ल त्यही बिल्स अफ मेटेरियलको आधारमा के गर्ने भयो त भनेर भन्दा पर्चेस डिपार्टमेन्टलाई ल यो यो सामान किनौँ है, इन्जिनियरिङ डिपार्टमेन्टले मलाई यो यो चाहिन्छ भने भनेर भनेपछि तपाईँले यो यो खरिद गरिदिनुहोस् भनेर मैले भन्ने भयो। र on this basis purchase requisition are prepared by the production or तपाईँको चाहिँ maintenance department and send to the purchase department for procurement of the material भनेर भन्ने। भनेपछि यो चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टले चाहिन्छ भनेपछि यो काम गर्नको लागि तपाईँले यो खरिद गरिदिनुहोस् है भनेर फेरि मैले एउटा के गर्ने भएँ भन्दा पर्चेस रिक्विजिसन तयार गरेर यो सामान तपाईँले किनिदिनुहोस् भनेर तपाईँको भन्नुभयो, ठिक छ। भनेपछि यहाँ अब यसको एडभान्टेज के भयो त बिल्स अफ मेटेरियलको भन्ने कुरो आयो। यहाँ यसलाई हामीले के गर्छौँ त भन्दा चार कपी बनाउँछौँ, क्वाड्रुपल्स भनेर भनेको चारवटा बनाउने भन्ने कुरोहरू भयो। चारवटा बनाएर को कोलाई दिने त भन्दा एउटा स्टोर डिपार्टमेन्टलाई दिने, ठिक छ, अर्को कसलाई दिने त भनेर भन्दा कस्ट अकाउन्ट डिपार्टमेन्टलाई दिने, अर्को तपाईँको प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टलाई दिने। एउटा कहाँ गयो? एउटा आफैले पनि के गर्नु पऱ्यो त भनेर भन्दा राख्न त पऱ्यो। That is engineering डिपार्टमेन्टले आफूले पनि के गर्छ त भन्दा मेन्टेन गर्छ भन्ने कुरो भयो। अब त्यहाँ स्टोर डिपार्टमेन्टलाई दिनुको जरुरी के हो त भनेर भन्दाखेरि त्यो स्टोर डिपार्टमेन्टले हेर्ने भयो भने त त्यहाँ चाहिने सामानहरू पहिले स्टोरमा पो छ कि, जुन सामान चाहियो भनेर भनेको छ अलरेडी स्टोरमा पो छ कि भनेर तपाईँको उसले हेर्ने भयो। छैन भने के गर्नु पर्यो, खरिद गर्नु पर्यो भन्ने कुरो आयो। सो कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो स्टोर डिपार्टमेन्टलाई जरुरी छ। कस्ट अकाउन्ट डिपार्टमेन्टलाई किन जरुरी भयो त भनेर भन्दा के के सामानहरू तपाईँको चाहिँ नयाँ खरिद हुन्छ, के त्यो तपाईँको चाहिँ स्पेसिफिकेसन अनुसार छ कि छैन भन्ने कुरोहरू चाहियो। भनेपछि प्रोडक्सन डिपार्टमेन्टलाई त अभियसली चाहियो तपाईँको, किन प्रोडक्सन गर्नको लागि के के सामान चाहियो त्यो पत्ता लगाउनको लागि पनि के हुन्छ त भनेर भन्दा उसले त्यहाँ तपाईँको चाहिँ हाम्रो bills of material prepared by the engineering department त्यो उसलाई चाहिने नै हुन्छ भन्ने कुरो आयो। ठिक छ। एकचोटि स्टोर डिपार्टमेन्टको लागि किन चाहिन्छ, कस्ट अकाउन्ट डिपार्टमेन्टलाई किन चाहिन्छ, प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टलाई किन चाहिन्छ, एकचोटि सर र तपाईँले पढ्न सक्नुहुन्छ। Next is purchase requisition. अब के हो त पर्चेज रिक्विजिसन भनेको भनेर भन्दाखेरि चाहिँ पर्चेज रिक्विजिसन भनेको तपाईँको प्रोडक्सन डिपार्टमेन्टले कसलाई इस्यु गर्छ? प्रोडक्सन डिपार्टमेन्टले तपाईँको पर्चेज डिपार्टमेन्टलाई इस्यु गर्छ। के त भनेर भन्दा यो यो सामान तपाईँले खरिद गरिदिनुहोस् भनेर हामीले के गर्ने भयौँ भन्दा एउटा लिस्ट दिने भयौँ, त्यो लिस्टलाई नै पर्चेज रिक्विजिसन भनेर भन्ने भयो। त्यसो भए तपाईँको मनमा के आउला त भनेर भन्दा सर त्यही बिल्स अफ मेटेरियल नै दिए भइहाल्यो नि त, के के चाहिन्छ भन्ने कुरोहरू त्यही लिस्टमा छ। त्यो लिस्टमा भएपछि जे बिल्स अफ मेटेरियल हो त्यही नै तपाईँको चाहिँ हाम्रो पर्चेज डिपार्टमेन्टलाई दियो त भइहाल्यो नि, जे जे तपाईँको सामान चाहिन्छ भन्ने छ इन्जिनियरिङ डिपार्टमेन्टले खास आखिरमा त्यही चाहिएला भन्ने कुरो आयो। तर हामीले त्यहाँ तपाईँको बिल्स अफ मेटेरियल छुट्टै हो, पर्चेज रिक्विजिसन छुट्टै हो किन भन्यौँ त भनेर भन्दा कहिलेकाहीँ प्रोडक्सन डिपार्टमेन्टमा अलरेडी के त भनेर भन्दा त्यो सामानहरू भइरहेको पनि हुनसक्छ। ठिक छ, अलरेडी ओपनिङ स्टकमा त्यो सामानहरू छ भनेर भन्यो भने त मैले त्यो सामान थप खरिद गरिराख्नुपर्ने जरुरी त परेन हो। तर कहिलेकाहीँ तपाईँको we can say that तपाईँ के त भनेर भन्दा यो बिल्स अफ मेटेरियल can तपाईँको be used as a alternative अथवा तपाईँको सब्सटिट्युसन अफ पर्चेज रिक्विजिसन पनि हामीले भन्न सक्छौँ। कहिलेकाहीँ पर्चेज रिक्विजिसनै नबनाइकन तपाईँको as a substitute of purchase requisition त्यही तपाईँको bills of material prepared by the engineering डिपार्टमेन्टलाई मैले के गर्न सक्छु त भन्दा जे जे इन्जिनियरिङ डिपार्टमेन्टले भनेको छ त्यही नै खरिद गरिदिउँ अथवा बिल्स अफ मेटेरियलमा जे लेखेको छ त्यही नै खरिद गरिदिउँ भनेर as a replacement of this purchase requisition अथवा मेटेरियल रिक्विजिसन कहिलेकाहीँ तपाईँको चाहिँ त्यो पनि युज हुन सक्छ भन्ने कुरोहरू आयो। ठिक छ। तर खेर कहिलेकाहीँ मैले भनिहालेँ प्रोडक्सन डिपार्टमेन्टमा अलरेडी तपाईँको चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टले भनेको सामानहरू छ भने किन नयाँ पर्चेस गरिराख्नु पऱ्यो, त्यही युज गरौँ भन्ने कुरोहरू पनि हुन सक्दैन र सक्छ भन्ने कुरो आयो। यही भन्यो purchase requisition is the request to a purchase department. मैले रिक्वेस्ट गरेँ कि यो सामान किन्नुहोस् for procuring the various material required by the production department, service department अथवा एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट। हामीलाई यो यो सामान चाहिएको छ ल किनिदिउँ न भन्ने कुरोहरू हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ भनिरहेको हुन्छौँ। ठिक छ। भनेपछि यहाँ तपाईँको स्पेसिफिकेसन्स लेखिएको हुन्छ। स्पेसिफिकेसन भन्नाले यस्तो यस्तो गुण भएको, जस्तै मलाई मेरो स्पेसिफिकेसन दिनुहोस् न भनेर भन्दाखेरि मोटो मोटो होचो होचो कपाल कर्ली कर्ली भएको मान्छे भनेर भन्यो भने के भयो भन्दाखेरि मेरो तपाईँको स्पेसिफिकेसन भयो। त्यस्तै तपाईँको के त भन्दाखेरि त्यो सामानको गुण कस्तो हुनु पर्यो त, जस्तै 15 mm को जीआई पाइप, 20 mm को पाइप भनेर भन्यो भने के भयो भन्दा त्यसको स्पेसिफिकेसन हो। त्यो स्पेसिफिकेसन र तपाईँ के त भन्दा कति भोल्युममा चाहिएको तपाईँलाई, यतिवटा अथवा यति किलो यति मिटर, त्यो कुराहरू पनि के गर्नु पर्यो त भन्दाखेरि तय गरेर हामीले के गर्छौँ भन्दा त्यहाँ उसलाई पठाइदिन्छौँ भन्ने कुरोहरू। अब त्यो पर्चेज रिक्विजिसनको आधारमा तपाईँको के बन्छ भन्दा पर्चेज अर्डर बन्छ। त्यो पर्चेज अर्डर कसले बनाउँछ भन्दा पर्चेज डिपार्टमेन्टले बनाउँछ। त्यो पर्चेज डिपार्टमेन्टले कसलाई दिन्छ भन्दाखेरि सप्लायर्सहरूलाई दिन्छ। ठिक छ। फाइनल्ली तपाईँको त्यो पर्चेज रिक्विजिसनको आधारमा मैले एउटा तपाईँ के गर्छु त भन्दा पर्चेज अर्डर क्रिएट गर्छु र पर्चेज अर्डरमा तपाईँको ल मलाई यो यो सामानहरू तपाईँको पठाइदिनु पर्यो सप्लायरजी भनेर हामीले के गर्ने भयौँ भन्दाखेरि उसलाई भन्ने भयौँ। त्यहाँ हुन्छ नि त उसले यहाँ तपाईँको चाहिँ के त भनेर भन्दाखेरि प्रोडक्सन डिपार्टमेन्टले जे जे मगाऊ भन्यो त्यही त्यही मगाइदिने भन्ने कुरोहरू हुँदैन। ठिक छ। जस्तै आमा बाउले पनि के त भन्दा छोराछोरीले यो चाहियो त्यो चाहियो भन्दैमा जम्मै तपाईँको भएभरको त पुऱ्याइदिन्न होला। कहिलेकाहीँ फिल्टर गरेर के त भनेर भन्दाखेरि चाहिने चाहिने सामान चाहिँ ल पुऱ्याइदिउँ, नचाहिने तपाईँको चाहिँ जुन भन्ने छ त्यसलाई के गरिदिउँ त भनेर भन्दा अलिकति डिफर गरिदिउँ अथवा तपाईँको यो नभए पनि हुन्छ भन्ने लाग्यो भने उसले के गरिदिउँ, उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि नकिन्ने पनि हुनसक्छ। ठिक छ। के हो रिक्वायरमेन्ट? अब किताब चाहियो किन भन्ने कुरो भयो। मलाई आइफोन 14 प्रो म्याक्स तपाईँको चाहियो भनेर भन्नुभयो अरे, भन्यो भने त्यसलाई के भन्ला त भनेर भन्दाखेरि ठिक छ अहिले तिम्रो एसेन्स होइन, सिए पास भयो पछि लिदिउँला भनेर भन्नु होला अरे। त्यतिखेरसम्म तपाईँको चाहिँ 16 आउला 17 आउला, त्यो आफ्नो ठाउँमा छ। त्यहाँदेखि आइफोन भने आइफोनै हो भन्ने हिसाबले भन्न सक्नु होला। भन्नुको मतलब मैले के भन्न खोजेँ त भनेर भन्दाखेरि यहाँ पर्चेज रिक्विजिसन नै भयो हुन्थ्यो त किन पर्चेज अर्डर चाहियो त नि भनेर भन्दाखेरि पर्चेज रिक्विजिसनका हरेक आइटमहरू पर्चेज अर्डरमा जान्छ नै भन्ने कुरो जरुरी छैन भन्ने कुरो मैले भन्न खोजेको। त्यसो भए अब यहाँ के फरक पाइयो त बिल्स अफ मेटेरियल र तपाईँको मेटेरियल रिक्विजिसनमा भन्ने कुरो आयो। What is the difference between this bills of material and material requisition? Material requisition भनेको कसले बनाउँछ? मेटेरियल रिक्विजिसनलाई तपाईँको पर्चेज मेटेरियल रिक्विजिसन भनेको र पर्चेज रिक्विजिसन भनेको फेरि कुरा एउटै होइन। पर्चेज रिक्विजिसन भनेको यो यो सामान खरिद गर्नुहोस् भनेर मैले लिस्ट पठाएको। मेटेरियल रिक्विजिसन भनेको जेनरली मैले के गर्ने भएँ त भनेर भन्दाखेरि आफ्नो स्टोर डिपार्टमेन्टलाई यो यो सामान मलाई चाहियो प्रोडक्सनको लागि भनेको त्यो चाहिँ के भयो भनेर भन्दा that is तपाईँको मेटेरियल रिक्विजिसन भन्ने कुरो आयो। ठिक छ। भनेपछि यहाँ तपाईँको कन्ज्युमिङ डिपार्टमेन्टले, जेनरली कन्ज्युमिङ डिपार्टमेन्ट भनेको धेरै कन्ज्युम गर्ने प्रोडक्सन डिपार्टमेन्ट नै हुन्छ। त्यो प्रोडक्सन डिपार्टमेन्टले मलाई यो यो सामान चाहियो भनेर तपाईँ के गर्ने भयो त भनेर भन्दाखेरि भन्ने भयो। कसले त भन्दा त्यसको सुपरभाइजरले, प्रोडक्सन डिपार्टमेन्टको सुपरभाइजरले मलाई प्रोडक्सनको लागि यो यो सामान चाहियो भन्ने लिस्ट जुन तयार गर्छ र जेनरली कसलाई दिन्छ? स्टोर डिपार्टमेन्टलाई दिन्छ। के को लागि त भन्दाखेरि फर तपाईँको चाहिँ मलाई सामान जुन जुन चाहिएको छ त्यो तपाईँको चाहिँ हाम्रो आपूर्ति गरिदिनुहोस् भन्ने भयो। भन्यो भने यहाँ तपाईँको बिल्स अफ मेटेरियल के हुने रहेछ भन्दा इन्जिनियरिङ डिपार्टमेन्टले अथवा ड्रइङ डिपार्टमेन्टले के गर्ने भयो त भन्दा यो काम गर्नलाई यो यो सामान चाहिन्छ भन्ने कुरोहरूको लिस्ट तपाईँको चाहिँ हाम्रो दिने भयो भन्ने कुरो आयो। ठिक छ। भनेपछि यहाँ यही भन्ने हो, it is the complete schedule of the components and the raw material required for a particular job भन्यो भने यहाँ तपाईँको चाहिँ यो एउटा यस्तो दस्तावेज हो अथवा यस्ता डकुमेन्ट हो जसको आधारमा स्टोर डिपार्टमेन्टले के गर्छ भनेर भन्दा स्टोर किपरले तपाईँको चाहिँ कन्ज्युमिङ डिपार्टमेन्टलाई सामान के गरिदिन्छ भनेर भन्दा पठाउँछ। बिना मेटेरियल रिक्विजिसन के हुन्न भनेर भन्दाखेरि तपाईँले सामान यत्तिकै पठाउन पाउनुहुन्न। के हो त नि आधार? तपाईँले चाहिँ सामान पठाए भनेर भन्ने हो। What is the Aadhaar for that अथवा what is the basis for तपाईँ के त भन्दा इस्युइङ मेटेरियल भनेर भन्दाखेरि उसले यो मेटेरियल रिक्विजिसन पठाएको थियो, चाहियो भने चाहिँ मैले पठाइदिएँ भन्ने कुरोहरूको आधार भयो भन्ने कुरो आयो। ठिक छ, कुरो बुझ्नुहुन्छ। भनेपछि इन्टरनल अडिटमा गर्ने के हो त भन्दाखेरि यस्तै यस्तै कुराहरू के के त भनेर भन्दाखेरि त्यसै तपाईँको चाहिँ बिना मेटेरियल रिक्विजिसन तपाईँले सामान इस्युएन्स गरिदिनु भयो कि भन्ने कुरोहरू पनि हामीले के गर्ने भयो भन्दा हेर्ने भयो। ठिक छ। त्यस्तै त्यहाँ मानौँ तपाईँ के छ भनेर भन्दा मेटेरियल रिक्विजिसन चाहिँ भर्न त भरेछ तर तल साइन नै छैन अरे, त्यो भयो भने के शङ्का लाउने भयो, आफै पो भरेको हो कि भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो हुने भयो। नेक्स्ट is यहाँ कहिले काहीँ तपाईँको चाहिँ कहिले काहीँ हाम्रो के हुन्छ त भनेर भन्दाखेरि बिल अफ मेटेरियलले it can replace the material requisition. त्यो तपाईँले अघिको कन्सेप्ट बुझ्नुभयो भने बल्ल तपाईँको चाहिँ किन रिप्लेस गर्न सक्छ भनेर हामीले बुझ्न सक्ने भयो। मेटेरियल रिक्विजिसनको काम के हो रे? मैले भनिहालेँ, कुनै कुनै टर्म्सहरू मैले यहाँ तपाईँको थ्योरिटिकल्ली पढाउँदाखेरि पनि के छन् त भनेर भन्दा आफै पढे पनि हुने अथवा आफैले तपाईँको चाहिँ हाम्रो दिमागलाई पनि पुग्ने भन्ने कुरोहरू हुन्छ। तर कुनै कुनै टेक्निकल टर्म छ। अब यो मेटेरियल रिक्विजिसन बिल्स अफ मेटेरियलले म गफ हानेर आउँछु भनेर त्यहाँ तपाईँको चाहिँ हाम्रो हुँदैन, किन भन्दा यो त टेक्निकल टर्महरू हो, त्यसलाई त टेक्निकल्ली नै पढ्नु पऱ्यो अथवा टेक्निकल्ली नै डिल गर्नु पऱ्यो भन्ने कुरो आयो। यहाँ बिल्स अफ मेटेरियल भनेको तपाईँको इन्जिनियरिङ डिपार्टमेन्टले यो काम गर्नलाई यो यो सामान चाहिन्छ है भनेर तपाईँको लिस्ट पठाइदिने भयो। भन्यो भने मेटेरियल रिक्विजिसन भने के हो त भनेर भन्दा जेनरली कन्ज्युम गर्ने डिपार्टमेन्टले भन्नाले मेनली प्रोडक्सन डिपार्टमेन्टले सामानहरू कन्ज्युम गरिरहेको हुन्छ। त्यो प्रोडक्सन गर्ने डिपार्टमेन्ट अथवा कन्ज्युम गर्ने डिपार्टमेन्टले मलाई यो यो सामान चाहियो है भनेर स्टोरमा तपाईँको के गरिदिन्छ त भनेर भन्दा दिन्छ। त्यसलाई हामीले मेटेरियल रिक्विजिसन भनेर तपाईँको भन्यो। अब कहिलेकाहीँ के हुन्छ त भनेर भन्दाखेरि जे इन्जिनियरिङ डिपार्टमेन्टले लिस्ट पठाएको छ मलाई आखिरमा चाहिने त्यही त हो नि भनेर रिप्लेसमेन्टको रूपमा मैले मेटेरियल रिक्विजिसन नलिकन तपाईँको के त भनेर भन्दा इन्जिनियरिङ डिपार्टमेन्टले जे भन्यो त्यही नै मलाई चाहियो भनेर भन्न मिल्ने भयो। सो तपाईँको बिल अफ मेटेरियलले केलाई रिप्लेस गर्न सक्छ त भन्दा मेटेरियल रिक्विजिसनलाई रिप्लेस गर्न सक्ने रहेछ भन्ने कुरो आयो। यही कुरा लेखेको छ, It often serves the purpose of the store requisition अथवा material requisition, so it can replace के त स्टोर रिक्विजिसन। तर तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि यहाँ बिल अफ मेटेरियललाई तपाईँको स्टोर रिक्विजिसनले रिप्लेस गर्न सक्ने अवस्था छैन। किन त भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ हाम्रो बिल्स अफ मेटेरियलमा त कम्प्लिट लिस्ट चाहियो नि, मलाई के के सामान चाहिन्छ भन्ने कुरोहरूको। तर त्यो तपाईँको स्टोर रिक्विजिसनमा मैले यो पालि मानौँ तपाईँको चाहिँ यो अर्डर, यो तपाईँको चाहिँ काम गर्नको लागि लेटेस्ट चाहिँ 100वटा मेटेरियल चाहिन्छ अरे, 100वटा मेटेरियल चाहिन्छ अरे, जुन कहाँ लेखिएको हुन्छ, बिल्स अफ मेटेरियलमा लेखेको हुन्छ। तर त्यो 100वटा मध्येमा अहिले मैले 100वटा भर्खरै भर्खरै अर्डर गर्न नसक्ने अवस्था हुनसक्छ नि त। लेटेस्ट चाहिँ 50वटा मात्र अर्डर गरौँ अरे भनेर भन्यो भने त्यो 50वटा अर्डरको लिस्ट केमा छ अरे भन्दा मेटेरियल रिक्विजिसनमा छ अरे। के त्यो 50वटाको लिस्ट भन्नु नै 100वटाको लिस्ट हो भन्न मिल्यो र? मिलेन नि त। किन भन्दा मैले अहिले अर्डर गर्ने बेलामा हो 100वटा सामान चाहिन्छ, 100 डिफ्रेन्ट टाइप अफ मेटेरियल चाहिन्छ अरे, तर 100 डिफ्रेन्ट टाइप अफ मेटेरियल मध्येमा अहिले 50वटा मात्र अर्डर गरौँ न भनेर मेटेरियल रिक्विजिसन 50वटाको मात्र अर्डर गरियो अरे भनेर भन्यो भने त्यहाँ I can not से के त भनेर भन्दा यो 50वटा लिस्ट भन्नु नै this is the exhaustive list for तपाईँको प्रोडक्सन अफ that good भनेर त भन्न मिलेन। सो I can से के त भनेर भन्दाखेरि यहाँ बिल्स अफ मेटेरियलले के गर्न सक्दैन त भनेर भन्दा रिप्लेस गर्न सक्दैन केलाई, सरी सक्छ केलाई भन्दा बिल्स अफ मेटेरियलले रिप्लेस गर्न सक्छ मेटेरियल रिक्विजिसनलाई, तर vice versa is not possible भन्ने कुरो आयो। Next, it can be used for quotations भन्ने हो। कोटेसन भन्नाले जस्तै मैले तपाईँको एउटा टेन्डर सरकारी ठेक्का तपाईँ के गर्दैछु अरे त भनेर भन्दाखेरि सरकारी ठेक्कामा तपाईँको चाहिँ आवेदन हाल्दैछु अथवा तपाईँ के त भन्दा बिडिङ गर्दैछु। ल मुगलिङदेखि के त भनेर भन्दा पोखरासम्मको हाइवे अति नै तपाईँ के त भनेर भन्दा धुलै धुलो भयो, अब त्यसलाई के गरौँ भन्दा पिच गरौँ भन्ने जिम्मा मैले के गरेँ भन्दाखेरि मेरो कन्स्ट्रक्सन कम्पनीले लियो अरे। अब यहाँ तपाईँको बिडिङ गर्नको लागि त्यो तपाईँको बाटो बनाउनको लागि पोखरादेखि मुगलिङसम्म बाटो बनाउनलाई के के चाहिने हो त नि पूर्वाधारहरू, ठिक छ, यो यो सामानहरू चाहिन्छ भन्ने को लिस्ट भएपछि त्यो लिस्टको आधारमा मैले के गर्न सक्ने भएँ त भनेर भन्दा टेन्डरमा कति प्राइस हाल्ने त नि भन्ने कुरो भन्न सकिन्छ कि सकिन्न त? सकिने भयो। जस्तै यति तपाईँको चाहिँ हाम्रो इट्टा यति तपाईँ के त भनेर भन्दाखेरि लेटेस्ट चाहिँ तपाईँको सिमेन्ट चाहियो अरे, यति तपाईँ के त भनेर भन्दाखेरि गिट्टी चाहियो अरे, रोडा चाहियो अरे भनेर भन्यो भने नि मैले के गर्न सक्ने भएँ त भनेर भन्दा यो बिल्स अफ मेटेरियल भन्नु नै के हो त भन्दा एउटा काम गर्नलाई के के चाहिन्छ भन्ने कुरोको लिस्ट हो भनेपछि त्यही लिस्टको तपाईँको कस्टहरू जोडिदियो भने कोटेसन त बनिहाल्छ। तर यो त्यस्तो तपाईँको कोटेसन बन्नको लागि तपाईँको काम भएन। यहाँ यसले तपाईँको चाहिँ हाम्रो के गर्ने भयो त भनेर भन्दा हिस्टोरिकल कस्टहरू मात्र तपाईँको चाहिँ एराइभ गर्नलाई हेल्प गर्ने भयो कि कति बराबरको सामान चाहिँ हाम्रो के भयो त भनेर भन्दा इस्युएन्स हुने भयो भन्ने कुरोहरू मात्र तपाईँको चाहिँ हाम्रो तय गर्न हेल्प गर्ने भयो। यसरी कोटेसनमा बिडिङ पर्पसको लागि यसले हेल्प गर्दैन भन्ने कुरो आयो। Next, it serves the purpose of work order to the production department. Work order भने के हो भन्दाखेरि कुनै पनि तपाईँको चाहिँ काममा चाहिने तपाईँको लिस्टहरू जुन तपाईँले के गर्नुहुन्छ त भन्दा आफैले गर्ने भएन अरे, कोही अरूलाई तपाईँले के गरिदिनु भयो अरे भन्दा त्यो कामको लागि असाइन गरिदिनु भयो भने त्यो वर्क अर्डर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा थमाइदिन सक्नुहुन्छ। के त भनेर भन्दा यो यो काम गर्नलाई यो यो सामान चाहिन्छ, ल यो काम गर बनाऊ भनेर भन्ने कुरोहरू भयो। जस्तै फर इक्जाम्पल मैले के भने भनेर भन्दा तरकारी बनाउनको लागि ल यो यो चाहिन्छ, काउली चाहिन्छ, आलु चाहिन्छ, नुन चाहिन्छ, मसला चाहिन्छ, टमाटर चाहिन्छ भन्नुभयो, धनियाँ चाहिन्छ भनेर भन्यो, त्यस्तै तपाईँको बेसार, अनि त्यसपछि के त गार्लिक र जिन्जरको पेस्ट, ल यो यो हो। ल मैले लिस्ट तपाईँको थमाइदिएपछि के गर्ने भयो त भन्दा आफै नबनाए पनि अरूलाई बनाउनको लागि मैले के गर्न सक्ने भयो त भन्दा लिस्ट थमाउन सक्ने भयो। त्यस्तै यहाँ तपाईँको बिल्स अफ मेटेरियल भनेको पनि एउटा काम गर्नको लागि यो यो मेटेरियल चाहिन्छ भनेपछि त्यहाँ तपाईँको प्रोडक्सन डिपार्टमेन्टले एउटा के गर्ने भयो त भन्दा काममा चाहिने इन्ग्रिडियन्ट्सहरू उसले तपाईँको चाहिँ हाम्रो पाउने भयो भन्ने कुरो आयो। तर यस्तो पर्पस हाम्रो के हुन्न भन्दाखेरि यहाँ तपाईँको चाहिँ मेटेरियल रिक्विजिसनले तपाईँको गर्न सक्दैन भन्ने कुरो आयो। ठिक छ।
भनेपछि यहाँ वर्क अर्डर भने के रहेछ भनेर भन्दाखेरि मैले भनिहालेँ कुन कुन काम गर्नको लागि के के सामान चाहिन्छ कुनै काम गर्नको लागि त्यसको लिस्ट हो, जुन तपाईँले त्यो वर्क अर्डरलाई आफैले नगरिकन अरूलाई के गर्न सक्नुहुन्छ अरे, असाइन गर्न सक्नुहुन्छ, हस्तान्तरण गर्न सक्नुहुन्छ भन्ने कुरो आयो। ल, र लास्टमा it helps in controlling the consumption of the material. कसरी हेल्प गर्छ? इन्जिनियरिङ डिपार्टमेन्टले यो सामान यो काम गर्नलाई यति किलो तपाईँको चाहिँ सिमेन्ट चाहिन्छ, यति किलो रड चाहिन्छ भनेर तपाईँको चाहिँ हाम्रो भनेको थियो, त त्योभन्दा बढी लाग्यो भनेर भन्यो भने के हुने भयो त? हामीले क्रस चेक गर्ने भयो के कारणले गर्दाखेरि बढी लाग्यो भन्ने कुरोहरू। सो कारणले गर्दाखेरि तपाईँ के हुने भयो त भन्दाखेरि मेटेरियल कन्ट्रोलमा पनि हेल्प गर्ने भयो कि प्रोडक्सन डिपार्टमेन्टले इन्जिनियरिङ डिपार्टमेन्टले भनेको भन्दा यदि तपाईँको चाहिँ ज्यादा ज्यादा तपाईँको चाहिँ हाम्रो लागिराखेको छ भनेर भन्यो भने मैले के गर्न सक्ने भयो बिचमा, किन के कारणले गर्दा बढी लाग्यो भन्ने कुरो तपाईँको चाहिँ हाम्रो भन्न सकियो। तर यहाँ त्यस्तो कुराहरू हुँदैन। यहाँ त सिम्पली तपाईँको स्टोरबाट निक्लेको कुराहरू अथवा निकाल्नको लागि हामीले के गर्छौँ त भनेर भन्दा स्टोरबाट सामान चाहियो भने नै यो तपाईँको मेटेरियल रिक्विजिसन चाहिँ पठाउने हो भन्ने कुरो आयो। ठिक छ, भनेपछि यसलाई पनि एकचोटि हेर्दा भयो। अगाडि बढाउँ। इओक्यूको फाइदा बेफाइदा लिमिटेसन एकचोटि हेर्नु होला, आफै हेर्न सकिने कुराहरू। स्टक लेभल यो पनि हामीले गरिसक्यौँ। अगाडि बढौँ, अगाडि अगाडि। त्यस्तै तपाईँको फाइदा बेफाइदाहरू पर्पेचुअल इन्भेन्ट्री सिस्टमको मैले यो गरेँ। त्यस्तै पिरियडिक इन्भेन्ट्री सिस्टम र पर्पेचुअल इन्भेन्ट्री सिस्टमको तपाईँको डिफ्रेन्सेसहरू तपाईँको गरियो। अब यहाँ डिफ्रेन्स बिट्विन तपाईँको पर्पेचुअल इन्भेन्ट्री सिस्टम र कन्टिन्युस स्टक टेकिङमा के फरक छ? जस्तै पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिरहँदा तपाईँले रेकर्डलाई मात्र के गर्ने हो त भन्दाखेरि अपडेट गर्ने हो। सेल्स भयो भने नि स्टक आउट गर्ने, पर्चेज भयो भने के गर्ने, स्टकमा तपाईँको चाहिँ हाम्रो इन गर्ने, त्यो काम मात्र गर्नुहुन्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टममा भन्यो भने स्टक टेकिङमा के हुन्छ त भनेर भन्दा तपाईँले त्यहाँ तपाईँको एक्चुअल्ली के त भनेर भन्दाखेरि सामान छ कि छैन भन्ने कुराहरूको पनि के त भन्दा स्टकको फिजिकल भेरिफिकेसन नै गर्नुहुन्छ। त्यो दुइटामा फरक यो छ। यो रेकर्डमा मात्र तपाईँको मिलाउने, यो के गर्ने हो, फिजिकल्ली गएर भेरिफाई पनि गर्नु पर्यो भन्ने कुरो आयो। यो कागजमा मात्र काम गरिनु भयो भने नि यहाँ आफै गएर तपाईँ के गर्नु पर्यो भनेर भन्दा चेक पनि गर्नु पर्यो भन्ने कुरो आयो। नेक्स्ट, हजुर कहाँ माथि छ
त्यहीँ print out balance all time items are verified.
यो बिन कार्ड भन्ने कन्सेप्टै पढेन, आउँदैछ तपाईँको चाहिँ बिन कार्डको कन्सेप्ट है। नेक्स्ट नेक्स्ट नेक्स्ट, अगाडि बढौँ। ल आउनुहोस्, तपाईँ के त भन्दा बिन कार्ड अथवा स्टोर कार्ड स्टक कार्ड भने के हो र what is the difference between तपाईँ के त भनेर भन्दा बिन कार्ड भर्सेस तपाईँको स्टोर लेजरको फरक के छ भन्ने कुरोहरू हामीले पढ्नु पर्यो। स्टोर लेजर त हामीले के गर्यौँ भन्दाखेरि बकाइदासँग धेरै नै लामो तपाईँको चाहिँ चर्चा भयो स्टक लेजरमा, फिफो, लिफो, वेटेड एभरेज विभिन्न मेथडबाट हामीले के गर्यौँ त भन्दा स्टोर लेजर तपाईँको बनाउने भन्ने कुरोहरू भयो। ठिक छ, भनेर बिन कार्ड भने के हो भन्ने कुरो आयो। हेर्नुहोस् है, यहाँ हाम्रो हुन त यो अलिकति पौराणिक कुराहरू, ट्रेडिसनल कुराहरू तपाईँको भन्ने छ। खेर हामीले के गर्नु पर्यो त भनेर भन्दा त्यसलाई भए पनि पढ्नु पर्यो। अब के हुन्छ त बिन कार्डमा भनेर भन्दा हरेक क्लास अफ मेटेरियलको लागि छुट्टै छुट्टै एउटा तपाईँको चाहिँ मेटेरियल स्टोर गर्ने एउटा दराज अथवा बिन हामीले के गर्छौँ भन्दा तय गरेको हुन्छौँ। Let us से यसलाई यसरी बुझाउँ के त भनेर भन्दा मानव आलु चाहिन्छ भने नि आलुको लागि छुट्टै के त भनेर भन्दाखेरि एउटा ऱ्याक, त्यस्तै तपाईँको चाहिँ प्याजको लागि छुट्टै, टमाटरको लागि छुट्टै, ठिक छ, हरेकको लागि छुट्टै छुट्टै तपाईँ के गर्ने भयौँ भन्दा बिन बनाउने भयौँ। र यो बिनमा बनाएर जेनरली अब यसमा झुकिने कुरामा त यस्तो लेखिन्न, घरमा पनि हाम्रो के त भन्दा आमाहरूले यहाँ सबै धुलै धुलो देखिन्छ, यहाँ के हो त भन्दा तिम्मोरको धुलो भनेर बाहिर तपाईँको लेखियो।
बाहिर त्यस्तै तपाईँको चाहिँ हाम्रो मरिचको धुलो हो अथवा तपाईँको ल्वाङको धुलो हो, सुकमेलको धुलो हो भनेर हामीले के गर्ने भयौँ भन्दा बाहिर तपाईँको चाहिँ हाम्रो लेबलिङ पनि गर्ने काम गर्ने। भनेपछि यहाँ बिन कार्डमा पनि के हुन्छ त भन्दाखेरि हरेक मेटेरियलको लागि छुट्टै छुट्टै बिन हामीले बनाउँछौँ। बिन भनेको के हो, जस्तो डस्टबिनमा के हुन्छ, डस्ट हाल्ने बिन भएको भएर डस्टबिन भयो भन्ने कुरो आयो, भने भाँडो भन्ने कुरोहरू भयो होइन र। भनेपछि यहाँ हामीले के गर्ने भयौँ त भनेर भन्दा एउटा एउटा ऱ्याक जस्तो अथवा एउटा एउटा तपाईँ के त भनेर भन्दा बिन चाहिँ के को लागि छुट्याउँछौँ भनेर भन्दा हरेक मेटेरियलको लागि छुट्टै छुट्टै बिन तपाईँको चाहिँ बनाउँछौँ र त्यो बिनको बाहिर के गर्छौँ त भन्दाखेरि यहाँ एउटा कार्ड हाल्छौँ। कार्डमा के लेखिएको हुन्छ त भनेर भन्दा यो के सामान हो त, जस्तै सिमेन्ट हो भने सिमेन्ट लेख्नु पर्यो, टिम्मुर हो भने टिम्मुर लेख्नु पर्यो, आलु हो भने आलु लेख्नु पर्यो, प्याज हो भने प्याज लेख्नु पर्यो। त्यो के हो त भनेर भन्दाखेरि हाम्रो बिन कार्ड सिस्टम अथवा तपाईँको चाहिँ स्टक कार्ड भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो भन्ने भयो। ठिक छ। अब यहाँ पढौँ, दुईटा शब्द छ अरे बिन कार्ड भन्नेमा, एउटा बिन छ एउटा कार्ड छ। मैले अघि भनिहालेँ एउटा भाँडा छ that is बिन, त्यो भाँडाको बाहिर एउटा लेबल तासिदिएको छ that is के त भनेर भन्दा कार्ड भन्ने कुरोहरू भयो। बिन भनेको एउटा ऱ्याक हो रे अथवा बक्स हो रे अथवा कन्टेनर हो रे जहाँ तपाईँको मेटेरियललाई हालिन्छ भन्ने कुरोहरू आयो। र यहाँ separate bin is maintain for each item of material भने जम्मैलाई त्यही ऱ्याकभित्र आलु नै हाल्ने प्याज पनि हाल्ने गर्नुभयो भने के हुन्छ त भनेर भन्दा मिसिने भयो, निकाल्नको लागि गाह्रो हुने भयो। सो कारणले गर्दा छुट्टै छुट्टै मेटेरियलको लागि छुट्टै छुट्टै बिन हामीले के गर्ने भन्दा बनाउने र हरेक बिनको एउटा आइडेन्टिफिकेसन नम्बर तपाईँको दिने, 1 नम्बर बिन, 2 नम्बर बिन, 3 नम्बर बिन भनेर हामीले के गर्ने भयो भन्दा छुट्याउने भयो। That's for के त भन्दा इजी आइडेन्टिफिकेसनकै लागि हो। तपाईँहरूको स्टुडेन्टको रोल नम्बर किन बनाइन्छ, जेलमा तपाईँको कैदीको नम्बर किन दिइन्छ भन्दा त्यही हो तपाईँ के त भनेर भन्दाखेरि इजी आइडेन्टिफिकेसनको लागि है। र तपाईँको के हुन्छ त भनेर भन्दा अ कार्ड is तपाईँको चाहिँ ट्राइड होइन, यो टाइड हो। कार्ड चाहिँ के गरिदिने, झुन्डाइदिने। के त भनेर भन्दा outside the bin to record the quantity of material receive, कति सामान आयो, कति तपाईँको चाहिँ गयो, कति तपाईँको के त भनेर भन्दाखेरि जस्तै सामान कहाँबाट आउँछ, मानौँ तपाईँको चाहिँ पर्चेस डिपार्टमेन्टले पर्चेस गरेपछि त्यहाँ तपाईँको थप्नु पर्यो। त्यस्तै तपाईँको चाहिँ के त भन्दा प्रोडक्सन डिपार्टमेन्टमा इस्युएन्स भयो भनेर के गर्नु पर्यो, आउट गर्नु पर्यो। फेरि तपाईँको प्रोडक्सन डिपार्टमेन्टले होइन मलाई यो सामान चाहिएन भनेर तपाईँ के गर्यो अरे भनेर भन्दा एक्चुअली त्यहाँ तपाईँको फिर्ता गरिदियो अरे भनेर फेरि के गर्नु पर्यो, इन गर्नु पर्यो। र अहिलेको करेन्ट स्टक कति छ भन्ने कुरोहरू त्यो बिनमा तपाईँको लेखिन्छ भन्ने कुरो आयो। फरक बुझ्नुहोस्, स्टक स्टोर लेजरमा र यसमा के फरक छ भनेर भन्दा स्टोर लेजर भनेको के हो भन्दा कागजमा मात्र भएको दस्तावेज भयो भने हामीले यहाँ के गर्ने भयौँ भनेर भन्दा it is as good as जस्तै लाइब्रेरी रेकर्ड हामीले राखिरहेको छौँ, कोही स्टुडेन्टले किताब लयो फेरि तपाईँको फिर्ता ल्यायो भने पनि त्यहाँ लेख्ने भनेर भन्यो, के किताब नै त्यही लाइब्रेरीको रेकर्डभित्र छ भन्न मिल्छ र? मिल्दैन। तर मानौँ ऊ यही ऱ्याक भयो, यो ऱ्याकमा किताबै किताब छ, मैले यो किताबको लग मेन्टेन गरेँ अरे, के त भनेर भन्दा यहाँ यतिवटा किताब छ, यो एउटा ऱ्याकै भयो, बाहिर तपाईँको टाँसिदिएँ एकाउन्ट्स भनेर तपाईँको ठ्याक्क टाँसिदियो अरे मैले। अब त्यहाँ तपाईँको चाहिँ के त भन्दा नयाँ किनेर ल्याइयो भने पनि त्यहाँ तपाईँको मेन्टेन गर्ने भयो, यहाँ किनेर आयो यो गते तपाईँको आयो, फेरि तपाईँको लयो भने नै त्यहीँ लेख्ने भयो, ल यो मान्छेले लयो भन्ने कुरो तपाईँको त्यसरी मेन्टेन गर्यो भने पनि त्यो के भयो त भनेर भन्दा द्याट्स तपाईँको चाहिँ हाम्रो बिन कार्ड भन्ने कुरो भयो। ठिक छ। त्यो बिन कार्डभित्र साँच्चीकै मेटेरियलै हुन्छ तर स्टोर लेजरभित्र त्यो मेटेरियल हुन्छ भन्ने कुरो हुन्न। अब हुन्छ के त भनेर भन्दा त्यो बिन कार्ड भनेको त्यही कारणले गर्दा अलिकति फोहोर हुन्छ। किन फोहोर हुन्छ भन्दाखेरि मानौँ तपाईँको चाहिँ हाम्रो त्यो कसले ह्यान्डल गर्ने भयो त भन्दाखेरि अहिले पो तपाईँहरू सफा हुनुहुन्छ स्टुडेन्ट्सहरू कि ल बुक झिक भन्दाखेरि सफै हुने भयो, तर त्यहाँ प्रोडक्सनमा जो तपाईँको चाहिँ के त भन्दा इन्भल्भ मान्छेहरूले नै ल मेटेरियल चाहियो भने झिक भनेर भन्दाखेरि मानौँ फोहोर हात छ अरे, उसले मजाले के गर्ने भयो भन्दा झिक्ने भयो, ल लेख भनेर भन्यो, त्यही फोहोर हातले तपाईँको लेख्दाखेरि के हुने भयो त? फोहोर हुने भयो। कस्तो गफ हान्नु भएको भन्दा साँच्चीकै छ यहाँ तपाईँ के त भनेर भन्दा बिन कार्ड फोहोर हुन्छ, स्टोर लेजर तपाईँको सफा हुन्छ भनेर तपाईँको भन्ने छ। कारण किन सफा हुन्छ त भनेर भन्दा त्यो बिन कार्डलाई कसले ह्यान्डल गरिरहेको हुन्छ भन्दा कहिलेकाहीँ त्यही प्रोडक्सन गरेकै मान्छेहरूले डर्टी ह्यान्ड्सले नै के गरिरहेको हुन्छ, त्यहाँ लेख्ने कामहरू झिक्ने कामहरू गरिरहेको हुन्छ। तर स्टोर लेजर भने त्यहाँ प्रोडक्सनमै इन्भल्भ मान्छेले तपाईँको स्टोर लेजरमा तपाईँको अपडेट गर्ने काम गर्दैन। सो कारणले गर्दा उता तपाईँको चाहिँ के छ भन्दा कागजमा मात्र तपाईँको खेल्ने मान्छे जहिले पनि के हुने भयो त भन्दा सफा हुने भयो।
ब्याङ्कको कर्मचारीहरू हेर्नु कति तपाईँको टिपटप टाइलाखा टक्क तपाईँको चाहिँ हाम्रो देखिन्छ। कारण के हो त भन्दाखेरि फोहोर मैलामा त उखेल्नु पर्ने जरुरी नै छैन, ठिक छ। अब किसानहरू किन फोहोर देखिन्छ भन्दाखेरि उनीहरू त्यसमै तपाईँको इन्भल्भ हुनुपर्ने हुन्छ। अब त्यो भन्दैमा फेरि के छ त भन्दा डर्टी ह्यान्ड्स is the के भनिन्छ भनेर भन्दाखेरि साइन अफ क्लिन मनी भनेर हामीले भन्छौँ हो। त्यही भएर कहिलेकाहीँ मलाई मार्करले एकदमै फोहोर हुँदाखेरि खुसी पनि लाग्थ्यो, आजकल मार्कर पनि युज गर्न पर्दैन है। ल अब यहाँ हामीले के चाहिँ तपाईँको चाहिँ मेन्टेन गर्ने भयौँ त भनेर भन्दा यहाँ बिन कार्ड अथवा स्टक कार्डमा के के लेखिन्छ त त्यो कार्ड बाहिर चाहिँ त्यो ऱ्याकभित्र त मेटेरियल नै हुने भयो भन्ने कुरो भयो। ऱ्याक बाहिर चाहिँ के गरिन्छ अरे भन्दा बिनको नम्बर, बिनको नाम के हो त त्यहाँभित्र हुने मेटेरियल, त्यस्तै तपाईँको त्यो मेटेरियलको म्याक्सिमम स्टक लेभल कति हुन्छ, मिनिमम स्टक लेभल कति हाल्ने हो, रिअर्डर लेभल कति हो, कति पुगेपछि अर्डर गर्ने हो, कोड अफ मेटेरियल, त्यस्तै लोकेसन र स्टोर लेजर तपाईँको फोलियो नम्बर भन्नुको मतलब त्यो स्टोर लेजरमा फेरि कति नम्बरमा तपाईँको स्टोर लेजरमा मेन्टेन भएको छ भन्ने कुरो हामीले हेर्नु भयो। ध्यान दिनुपर्ने कुरा हाम्रो यहाँ तपाईँको बिन कार्डमा क्वान्टिटी मात्र लेखिन्छ, कतिवटा भन्ने लेखिन्छ। जस्तै स्टक लेभलमा स्टक लेभल भनेर भन्दा कतिवटा भन्ने हो नि त, रिअर्डर लेभल भन्ने पनि कतिवटा हो, अहिले कतिवटा छ भन्ने पनि कतिवटा हो, तर कति भ्यालुको भन्ने कुरो हामीलाई केमा हुँदैन, बिन कार्डमा हुँदैन। तर स्टोर लेजरमा के थियो भन्नुहोस् त, अलङ विथ तपाईँ के त भन्दा क्वान्टिटी कति भ्यालु बराबरको सामान छ भन्ने कुरोहरू पनि त्यहाँ तपाईँको चाहिँ हाम्रो लेखिएको हुन्थ्यो। त्यो कुरालाई तपाईँले बुझ्नु भएकै छ है। भनेपछि यहाँ अब के हो त यसको अब्जेक्टिभ भनेको भन्दाखेरि अभियसली तपाईँको प्रपर ट्र्याकिङ अफ मेटेरियलको इन आउटको तपाईँको प्रपर ट्र्याकिङ कति तपाईँको स्टकमा छ त्यसको तपाईँको कन्टिन्युस ट्र्याकिङको लागि नै हामीले यो बिन कार्ड युज गर्ने हो भन्ने कुरो आयो। अब के को आधारमा यो बिन कार्ड चाहिँ तपाईँको अपडेट हुन्छ त भन्दा अभियसली मेटेरियल रिसिप्ट नोट। के हो मेटेरियल रिसिप्ट नोट भनेको? सप्लायरबाट सामान पाइसकेपछि गेटमा हामीले के गर्छौँ भन्दा एमआरएन मेटेरियल रिसिभ गरे है भनेर एउटा नोट बनाइन्छ। द्याट्स के त भन्दा मेटेरियल रिसिप्ट नोट। त्यो मेटेरियल रिसिप्ट नोट मैले पाएपछि भन्नुहोस् बिन कार्डमा थप्छु कि घटाउँछु होला? अभियसली थप्नु पर्यो। मेटेरियल रिक्विजिसन स्लिप्सको आधारमा तपाईँ के गर्छु होला? जस्तै तपाईँको चाहिँ हाम्रो कन्ज्युमिङ डिपार्टमेन्टले अथवा प्रोडक्सन डिपार्टमेन्टले सामान चाहियो भनेपछि बिनबाट के गर्नु पर्यो? घटाउनु पर्यो। त्यस्तै मेटेरियल रिटर्न नोटमा मानव मैले प्रोडक्सन डिपार्टमेन्टलाई पठाएको थिएँ, फेरि मलाई चाहिएन भनेर उसले फिर्ता गरिदियो अरे, फेरि बढाउनु पऱ्यो कि परेन? पऱ्यो। यो डकुमेन्टको आधारमा हामीले के गर्छौँ अरे त भन्दाखेरि बिनमा तपाईँको चाहिँ स्टकको मुभमेन्ट अप एन्ड डाउन यो तपाईँको डकुमेन्टको आधारमा गर्छौँ भन्ने कुरो आयो। अब कसले मेन्टेन गर्ने हो त यसलाई? बिन कार्डलाई तपाईँ कसले मेन्टेन गर्ने त भनेर भन्दाखेरि स्टोर किपरले तपाईँको चाहिँ स्टोर्समा तपाईँ के गर्छ त भनेर भन्दा मेन्टेन गर्छ भन्ने कुरोहरू आयो है त। ठिक छ। अब अरू एडभान्टेज डिसएडभान्टेजहरू यहाँ तपाईँको अटोमेटिकली तल आउँछ। जस्तै डिसएडभान्टेजमा अलिकति फोहोर हुन्छ भनेर भन्यो, it is तपाईँको चाहिँ के त भनेर भन्दा liable to be smeared with dirt and grease भनेर भन्यो। कारण के त भन्दाखेरि त्यहाँ त मेटेरियल पनि छ, मेटेरियलको रेकर्ड पनि छ भनेपछि त्यसलाई अपडेट गर्न थाल्दाखेरि अलिकति फोहोर पनि हुने भयो भन्ने कुरो आयो। र यो बिन कार्डको सबभन्दा बेफाइदा के हो त भन्दा हरेक मेटेरियललाई यो एउटा तपाईँको बिन छुट्याउने भनेपछि के हुने भयो त भन्दाखेरि त्यसले तपाईँको चाहिँ ठुलो ठाउँ के गर्ने भयो त भनेर भन्दा खाने भयो। यही कुरा यहाँ लेखिया छ, bin records are disperse over a wide एरियामा तपाईँ के हुने भयो भन्दाखेरि डिस्पर्स हुने भयो भन्ने कुरोहरू आयो। र कहिलेकाहीँ मैले भनिहालेँ काम गर्ने मान्छेलाई उसलाई ल मेटेरियल झिक भन्न त ठिकै हो, तर मेटेरियलको रेकर्ड पनि अपडेट गरै भनेर भन्दाखेरि के हुन्छ त भन्दाखेरि कालो अक्षर भैँसी बराबर भन्ने उसलाई हुने भयो। मलाई के थाहा कसरी तपाईँको चाहिँ रेकर्ड गर्ने, कसरी अपडेट गर्ने भन्ने कुरो कहिलेकाहीँ के हुन्छ त भन्दा उसले गर्न नसक्ने अवस्था हुनसक्छ। People handling the material are not ordinary suitable for clerical work involve in writing the bin cards. कार्डमा त तपाईँको चाहिँ स्टक आउट भयो भने लेख्नु पर्यो। अब त्यहाँ तपाईँको स्टक आउट हुँदाखेरि प्रोडक्सन गर्ने मान्छेहरू लेटस चाहिँ तपाईँको के त भन्दाखेरि अनएजुकेटेड पर्सनहरू छ भन्यो भने उसले के गर्न सक्ने भएन त भन्दा स्टकलाई त्यहाँ तपाईँको कार्डमा लेख्न तपाईँको चाहिँ हाम्रो सक्ने भएन भन्ने कुरो आयो। फाइदाहरू त तपाईँको आफै पढ्न सक्नुहुन्छ। के त भन्दा कन्टिन्युस स्टक ट्र्याकिङ हुने भएपछि यसले मलाई केमा हेल्प गर्छ भन्दाखेरि स्टकको पिलफ्रेजहरू नहोस् भन्नको लागि त्यसले हेल्प गर्नुभयो। पिलफ्रेज भन्नाले सानोतिनो चोरीलाई हामीले के भन्छौँ भन्दा पिलफ्रेज भनेर भन्छौँ है। यस्तो हुने भयो हेर्नुहोस् बिन कार्डको फर्मेट, यहाँ कुन दिनमा कति सामान आयो, कति गयो, कति क्लोजिङ ब्यालेन्स छ हो, के हो यो कार्डको नाम, नम्बर कति हो, बिनको नम्बर, यसको के भित्र, यो के भित्र, यो भित्र के छ, त्यस्तै यो चाहिँ स्टोर लेजरमा के नम्बरमा तपाईँको छ हो। यो कुराहरू हामीले के गर्ने भयो त भनेर भन्दा यहाँ बिन कार्डमा तपाईँको लेख्ने भयो, ठिक छ। डिफरेन्स बिट्विन बिन कार्ड र स्टोर लेजर, यो पनि तपाईँले गर्नु पर्यो। के छ त फरक भन्दाखेरि हेर्नुहोस्, स्टोर लेजरमा मैले भनिहालेँ दुइटै चिज हुन्छ, क्वान्टिटी पनि हुन्छ, भ्यालु पनि हुन्छ अफ मेटेरियल रिसिभ्ड अथवा तपाईँको इस्युड। यहाँ चाहिँ तपाईँको बिन कार्डमा के मात्र हुन्छ, क्वान्टिटी मात्र हुन्छ, तर भ्यालु हुँदैन भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। नेक्स्ट, कसले मेन्टेन गर्छ भन्दाखेरि स्टोर किपरले तपाईँको मेन्टेन गर्छ यो बिन कार्ड। यो चाहिँ तपाईँको कसले मेन्टेन गर्छ भनेर भन्दाखेरि कस्ट डिपार्टमेन्टमा तपाईँ के हुन्छ त भनेर भन्दाखेरि मेन्टेन हुन्छ भन्ने कुरो तपाईँको चाहिँ आयो, ठिक छ। अब यहाँ पिरियडिसिटी अफ पोस्टिङ भने कति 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 अन्तरालमा मैले त्यो बिन कार्डमा पोस्टिङ गर्छु त भन्दा बिन कार्डमा इन्स्ट्यान्टली सामान झिक्ने बित्तिकै तपाईँ के हुने भयो भनेर भन्दाखेरि हामीले त्यहाँ पोस्टिङ गरिहाल्छौँ साइमल्टेनियसली, तपाईँको सामान आउने बित्तिकै र जाने बित्तिकै। तर यहाँ तपाईँको स्टोर लेजरमा केही समय अन्तराल लाग्न सक्छ, जस्तो किन भन्दाखेरि त्यहाँ तपाईँको कागजमा मात्र अपडेट गर्ने भनिरहँदा त जबसम्म तपाईँको चाहिँ यो सामान इस्युएन्स भएको भन्ने रेकर्ड नआएसम्म त मैले तपाईँ के गर्ने भएन, त्यहाँ रेकर्ड त गर्ने भएन हो। केमा त भनेर भन्दा स्टोर लेजरमा जब मसँग तपाईँको चाहिँ सामान इस्युएन्स भएको हो भन्ने तपाईँको चाहिँ रेकर्ड कागज नआउँदासम्म त मैले के गर्ने भएन भन्दाखेरि त्यहाँ रेकर्ड त गर्ने भएन। किन भन्दा यो कागजमा मात्र काम हुन्छ अरे, यहाँ फिजिकल्ली पनि के हुन्छ त भनेर भन्दा मेटेरियलको इन आउट झिक्यो भने नि तपाईँको चाहिँ आउट गर्ने भयो, राख्यो भने नि तपाईँको इन गर्ने भएपछि साइमल्टेनियस काम हुने भयो अपडेट बिन कार्डमा। तर यहाँ तपाईँको साइमल्टेनियस अपडेट अलिकति नहोला, अलिकति तपाईँको टाइम पछि अपडेट हुन सक्छ, तपाईँको पिरियडिक इन्टरभलमा थोरै टाइम पछि तपाईँको हुन्छ भन्ने कुरोहरू भयो। यो कहाँ राख्ने त बिन कार्ड भन्दाखेरि स्टोरमा राख्ने। यो तपाईँ कस्टिङ डिपार्टमेन्ट भन्नाले हिसाब किताब गर्ने तपाईँको मान्छेले के गर्ने भयो भन्दाखेरि राख्ने भयो भन्ने कुरो आयो। कन्डिसन यो सफा हुन्छ अरे, किन सफा हुन्छ मैले भनिहालेँ स्टोर लेजर, किन भन्दा त्यहाँ तपाईँको चाहिँ मेटेरियल प्रोडक्सन गर्ने मान्छेहरूले पनि के त भनेर भन्दाखेरि त्यहाँ चलाउने भन्ने कुरोहरू हुन्न। केलाई भन्दाखेरि स्टोर लेजरलाई। स्टोर लेजर भनेको जेनरली अकाउन्टेन्ट्सहरूले तपाईँको चाहिँ अथवा कस्ट अकाउन्टेन्ट्सहरूले ह्यान्डल गर्ने भयो। सो कारणले गर्दाखेरि कागजमा मात्र काम गर्ने भएपछि सफा हुने भयो भने नि यो because it is proximity to material भन्नुको मतलब मेटेरियलसँगै हुने भएपछि के हुन्छ त फोहोर हुन्छ। कहिलेकाहीँ त्यो मेटेरियल आफैमा फोहोर हुने खाले मेटेरियल छ अरे, मानव मोबिल हो अरे, ग्रिज हो अरे, कालो तपाईँको चाहिँ हाम्रो हुने भएपछि अटोमेटिकली फोहोर त हुने नै भयो। यस्तै तपाईँले के गर्न सक्नुहुन्छ त भनेर भन्दा यो कुराहरू पढ्न सक्नुहुन्छ। मैले के को बारेमा भने त भनेर भन्दा यो बिन कार्ड्सको बारेमा भने। लास्टली एट लास्ट यहाँ मैले टु बिनको बारेमा भने, दुईवटा bin, two bin system,
42
page number
42.
42, दुईवटा बिन। अभियसली दुईवटा बिन भन्छ दुईवटा चाहिँ के हुने भयो त भनेर भन्दा सेक्सन हुने भयो यो बिनमा। मानौँ यहाँ मैले के गर्ने भएँ त भनेर भन्दा अहिलेको जस्तै बिनमा एउटा ऱ्याक छ अरे, यसमा के गर्ने भएँ त भनेर भन्दा दुईवटा सेक्सन बनाउँछु, एउटा सानो सेक्सन स्मल सेक्सन, अर्कोमा तपाईँ के गर्ने भयो त भनेर भन्दा अलिक ठुलो सेक्सन। अब मेटेरियललाई तपाईँको दुई खण्डमा राख्नु छ अरे, एउटा खण्डमा कति तपाईँको मेटेरियल राख्ने अरे त भनेर भन्दाखेरि तपाईँको रिअर्डर लेभलको बराबर, ठिक छ। र तपाईँको रिअर्डर लेभलभन्दा जति पनि एक्सेस हुन्छ कहाँ हाल्ने, ठुलो बक्सामा हाल्ने, एक्सेस then reorder level, ठिक छ। अब तपाईँले सामान चलाउँदै जानुहुन्छ, चलाउँदै जानुहुन्छ, कहाँबाट चलाउनुहुन्छ त ठुलो बक्साबाट चलाउनुहुन्छ, ठिक छ। यहाँबाट तपाईँ के गर्नुभयो भन्दाखेरि लिँदै जानुहुने भयो। कुनै अवस्थामा ठुलो बक्साको तपाईँको चाहिँ सेक्सन सकियो अरे, सकियो भन्नुको मतलब अब तपाईँसँग स्टकमा कति मात्र छ, रिअर्डर लेभलको बराबर छ भनेपछि त्यहाँ तपाईँको सकियो भनेपछि तपाईँ कामै रोक्नुहोस् भनेर भने होइन, जुन अवस्थामा यो सानो बक्साबाट पनि तपाईँको चाहिँ सामान झिक्नुपर्ने अवस्था आयो भनेपछि you have already reach the reorder level भनेपछि के गर्नु पऱ्यो, अब नयाँ अर्डर तपाईँ के गर्नु पऱ्यो त भन्दाखेरि प्लेस गर्नु पऱ्यो। यो मेकानिजमलाई सेटिस्फाई गर्नको लागि यसरी हामीले के गर्ने भयो त भन्दा टु बिन सिस्टमको युज गर्ने भयौँ भन्ने कुरो आयो। ठिक छ। भनेपछि यसले के गर्ने भयो त भनेर भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि के त भनेर भन्दा मेरो तलब कति हो त भनेर भन्दा लेटेस्ट चाहिँ 50,000 हो रे, 10,000 चाहिँ के गरौँ भन्दा दराजभित्र राखिराखौँ, त्यसलाई नचलाउँ, बाँकी रहेकोबाट के गरौँ त भन्दा चलाउँ। 40,000 लेटेस्ट चाहिँ 10,000 यो मैले के गरेँ रे भन्दा छुट्याएको अरे। अब मैले तपाईँको मेरो खर्चहरू केबाट गर्छु भन्दा यो 40,000बाट गर्छु। यो 40 भन्दा पनि बढी तपाईँ खर्च हुने अवस्था आयो अथवा यो 10,000 पनि खोटिने अवस्था आयो भने त्यहाँबाट मैले के गर्ने भयो त भन्दा यार बढी लागेको छ यो महिनामा त खर्च भन्ने कुराहरू तपाईँको भन्दै कन्ट्रोल तपाईँको टेक्निक्सहरू अप्ट गर्ने हो कि के गर्ने हो तपाईँको गर्छु होला, अथवा खर्च कटौती गर्ने हो कि इच्छा कटौती गर्ने हो कि के गर्ने हो तपाईँले गर्नुहुने भयो। यही कुरा हो हाम्रो टु बिन सिस्टममा। यही कुरा भन्नु पर्यो। दुईवटा पार्ट हुन्छ अरे, एउटा लार्ज पार्ट र तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि एउटा स्मल पार्ट। स्मल पार्टमा कति मात्र तपाईँको मेन्टेन गर्ने अरे, मिनिमम स्टक अथवा तपाईँको चाहिँ हाम्रो रिअर्डर लेभल बराबरको तपाईँको स्टक मेन्टेन गर्नुहोस् अरे, र बाँकी रहेको तपाईँ क्वान्टिटी कहाँ हाल्नुहोस्, ठुलो बक्सामा हाल्नुहोस्। र इस्यु हामीले जहिले पनि कहाँबाट गर्छौँ, लार्ज पार्टबाट गर्छौँ। तर as soon as it becomes necessary to use the quantity out of the smaller part of the bin, सानोबाट पनि युज गर्नुपर्ने अवस्था आउने बित्तिकै फ्रेस अर्डर, नेक्स्ट रिअर्डर तपाईँ के गर्ने भन्दा गर्ने। भनेपछि यो टु बिन सिस्टम is तपाईँ के त भनेर भन्दा is supplemental to records of bin card and store ledger. Supplemental भनेको त्यसलाई हेल्प गर्ने, सप्लिमेन्ट गर्ने भन्ने कुरोहरू भयो। ठिक छ। जस्तै जिम गर्दाखेरि तपाईँको माछा मासु खाइ नै राखेको छ, मलाई पुगेन त्यो माछा मासुले भनेर भन्ने अलिकति डोले सोले बनाउनु पर्यो भनेर के गर्ने भयो त भन्दाखेरि हामीले सप्लिमेन्ट डाइरेक्ट प्रोटिन डाइट तपाईँको चाहिँ हाम्रो खाने भयो भने जस्तै तपाईँको यो त यो चाहिन्छै चाहिन्छ, यसको अलावा तपाईँको यसले हेल्प गर्छ केलाई भनेर भन्दाखेरि इन्भेन्ट्री कन्ट्रोलमा टु बिन सिस्टम।